गाह्रो छ। यदि आजको दिनमा यदि कोही विद्यार्थी भाइ बहिनीहरू मात्रै हाई स्कुल गरेर आउनु भएको छ र यहाँ डिप्लोमा मात्रै गरिराख्नु भएको छ भने it's very very difficult, it's very very difficult।
What is the right pathway to get in the PR?
अब यसको लागि चाहिँ विद्यार्थी भाइ बहिनीहरूले यहाँ आउँदाखेरि पनि कोर्स सेलेक्सन राम्ररी गरेर आउनु पऱ्यो, किनभने अहिले पछिल्लो समय क्यानाडा सरकारले प्रायोरिटाइज गर्न थालेको छ कोर्स पनि, होइन? लेबर मार्केटलाई हेरेर त्यो लेबर मार्केट र पढ्न आउने कोर्स चाहिँ अलाइन भएको छ कि छैन। यदि कोही विद्यार्थी यस्तो विषय पढ्न आउँदैछ जुन क्यानाडालाई चाहिँदै चाहिँदैन भने डेफिनेटली क्यानाडाले उसलाई पिआर दिँदैन। त्यो पाथवेमा पिआर बन्दै बन्दैन, होइन? अब फाइन्डिङ्स के छ भने 60-70% मान्छे बिजनेस पढ्न आउँछ क्यानाडामा। बिजनेसको लागि क्यानाडालाई जरुरी छैन म्यान पावर, पहिल्यै छ।
छ।
होइन? त्यही भएर हामीले धेरै पहिलेदेखि नै स्किल ट्रेडमा आउनुहोस्, ट्रेडका धेरै प्रोग्रामहरू छन्। त्यो लगायत अहिले हेल्थ सेक्टर्समा, कन्स्ट्रक्सन्समा, होइन? किनभने यो सेक्टर्स भनेको क्यानाडामा ठुलो भोइड छ कि खाल्टो छ।
खाल्टो छ।
त्यो म्यान पावर नै पाइएको छैन। यति धेरै फ्रिक्वेन्टली ड्र हुँदाखेरि अझ पनि फुलफिल भएको छैन। तपाईँले हरेक लेभलको प्रोग्राम हेर्नुहोस्, फेडरल हेर्नुहोस्, प्रोभिन्सियल हेर्नुहोस्, रिजनल हेर्नुहोस्, सबै प्रोग्राममा तपाईँको त्यही नै जबहरूलाई प्राथमिकतामा राखेर तपाईँका पिआरहरू उनीहरूले प्रमोट गरिरहेको छ अथवा पिआर एप्लिकेसनहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले पढ्न आउँदाखेरि पनि एउटा विषय गतिलो छानेर पढ्न आउनु पऱ्यो। अनि तपाईँ कहाँ आएर पढ्नुभयो, होइन, त्यो लोकेसनले पनि फरक पर्छ। अब तपाईँ मेजर डाउन टाउनहरू आउनुभयो भने तपाईँको पिआर प्रोग्रामहरू अलिक साँघुरो हुन्छ।
ब्राम्पटन, टोरन्टो जस्तो।
जिटिएभित्र आउनुभयो भने तपाईँलाई एउटा एकदम सिम्पल इक्जाम्पल दिन्छु मैले, यो अरू प्रोग्राममा पनि धेरैमा लागु हुनसक्छ। फेडरलको मैले कुरा गरेँ भने, प्रोभिन्सियल कुरा गर्दाखेरि अन्टेरियोको ओएनआइपी भन्ने प्रोग्राममा तपाईँले हेर्नुभयो भने टोरोन्टो बसेर पढ्ने विद्यार्थीलाई अन्टेरियोले पोइन्ट्सै दिँदैन। तपाईँ आउनुभयो, यहाँ आएर पढ्नुभयो चाहिँ जिटिएभित्र बसेर अथवा टोरोन्टो बसेर पढ्नुभयो भने पोइन्ट्स आउँछ। जिटिएभित्र बस्दाखेरि तपाईँको टोरोन्टो बाहिर, जिटिएभित्र हो भने 3 पोइन्ट्स आउँछ। टोरोन्टो मात्रै बसेर पढ्नुभयो भने तपाईँलाई पोइन्ट्सै आउँदैन, तपाईँले लुज गर्नुभयो। अनि त्यहीँ पढ्नुभयो, पढाइसक्नुभयो, अनि त्यहीँ काम गर्नुभयो भने तपाईँले चाहिँ पढाइ पढेको पनि 0 पोइन्ट्स, काम गरेको पनि 0 पोइन्ट्स। अब तपाईँले त्यही विद्यार्थी तपाईँको थन्डर बे आएर पढ्नु सडबरी, होइन, थन्डर बे आएर पढ्नुभयो भने 20 पोइन्ट्सको डिफ्रेन्स हुन्छ।
सन्दर्भ के अरे सदबरी।
हेर्नुहोस्, सेम कोर्समा एउटा साथी गयो सडबरी बसेर पढ्यो अथवा थन्डर बे बसेर पढ्यो, अर्को साथी आयो टोरोन्टो बसेर पढ्यो।
20% छ।
पढाइसकेर एक वर्ष काम गरिसक्दाखेरि यी दुईवटा विद्यार्थीको चाहिँ त्यो लोक के अरे रिजनलाइजेसन भन्छौँ हामी, त्यसमा मात्रै पोइन्ट्स क्यालकुलेट गर्ने भने 20 पोइन्ट्स त्यसै फरक पऱ्यो, केही नगर्दा नि फरक पऱ्यो, हेर्नुहोस्, होइन? त्यस कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू पढ्न आउँदाखेरि पनि तपाईँको चाहिँ कुन लोकेसनमा पढ्ने, कुन कोर्स पढ्ने, त्यसको भोलि पिआर पाथवे बन्छ कि बन्दैन, यदि तपाईँको इन्टेन्सन चाहिँ पिआर लिने हो भने होइन?
पनि मात्रै।
अब सबैको पिआर लिने इन्टेन्सन नहुन पनि सक्छ, होइन? कोही चाहिँ आउने, पढ्ने, उच्च शिक्षा हासिल गर्ने, आफ्नो देश फर्किने, आफ्नो देशमा सेवा गर्ने भन्ने पनि भावनाको विद्यार्थी भाइ बहिनीहरू, परिवार, अभिभावकहरू हुनुहुन्छ। अब उहाँहरूले त राम्रो बेस्ट कोर्स जहाँ भेटिन्छ त्यहाँ टोरन्टो राइट।
टोरन्टोमै पढ्यो भयो, टोरन्टो युनिभर्सिटीमै गयो भयो।
ठुल्ठुला महँगा युनिभर्सिटी पढ्यो भयो। तर तपाईँको इन्टेन्सन चाहिँ पढाइ सँगसँगै भोलि मैले एडाप्ट गर्न सकेँ क्यानाडा, मलाई कल्चर मन पऱ्यो, ठाउँ मन पऱ्यो, म पिआर पनि लिने मेरो इन्टेन्सन छ, जसलाई हामी ड्युल इन्टेन्सन भन्छौँ। त्यो इन्टेन्सन छ भने चाहिँ तपाईँले अगाडि नै प्लान गरेर आउनुपर्छ। स्टडी पर्मिट गरिसकेपछि प्लान गर्ने होइन कि स्टडी पर्मिटको लागि अथवा चाहिँ तपाईँ कोर्स सेलेक्सन गर्न जाँदै गर्दा नै यो प्लान गरेर आउनुपर्छ।
नमस्ते, म पिताम्बर। पिताम्बर टक्सको अर्को नयाँ श्रृङ्खलामा तपाईँ सम्पूर्ण श्रोता दर्शकलाई स्वागत गर्न चाहन्छु। आज हामी क्यानाडाको इमिग्रेसनका विभिन्न रुलहरू चेन्ज भइरहेका छन्, अपडेट भइरहेका छन्। खास गरी बिल C-12 र रेफ्युजी, त्यसै गरी इन्टरनेसनल स्टुडेन्टहरूको चाहिँ पढाइ एक्सटेन्ड गर्ने अथवा वर्क पर्मिट अथवा फ्युचरमा पिआर बनाउने प्रोग्राम लगायतका तमाम विषयमा क्यानाडाले चाहिँ धेरै रुलहरू चेन्ज गरिरहेको छ। मैले भन्ने गरेको छु, क्यानाडाको इमिग्रेसन हट केकको रूपमा चित्रित छ संसारभरि। कहिलेकाहीँ हामी कोल्ड पोट्याटोको पनि संज्ञा लिन्छौँ, किनभने एकदमै डेडलक भएको हुन्छ, मान्छेहरू पज भएका हुन्छन्, कन्फ्युज गराइरहेका छन्। यसै विषयमा हामी आजको सेरोफेरो यही विषयमा रहनेछ। प्लस चाहिँ हाम्रो World Cup FIFA 2026 is just near about us and संसारभरिका fans, volunteer, रेफ्रिज र अडियन्सहरू क्यानाडा, अमेरिका र मेक्सिकोमा हुन गइरहेको गेममा पार्टिसिपेट हुन पनि आउँदैछन्। केही केहीले भनेका छन्, यो फिफाको टिकट किन्नु नै एउटा विशेष टिकट हो त अथवा इन्ट्री हो क्यानाडा छिर्नको लागि भन्ने पनि बाहिरहरू व्याख्या गरिरहेका छन्। नेपालभित्र पनि त्यही छ र अन्य देशमा पनि यसमै चर्चा छ। यसको सेरोफेरोमा हामी कुरा गर्नेछौँ। I am very excited to welcome Mr. Binod Shrestha. He is a regulated Canadian immigration consultant plus principal of a White Boni Immigration Consultant Service. Welcome to the show.
हस्, thank you so much.
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
के छ इमिग्रेसनको अहिलेको लेटेस्ट अपडेट? म स्पेसिफिक क्वेसन त जान्छु जेनरली।
इमिग्रेसन is evolving क्यानाडाको कन्टेक्समा। अहिले पछिल्लो समय धेरै कुराहरू चेन्ज भइरहेको छ, परिवर्तन भइरहेको छ। क्यानाडाले कोभिड पछाडि जति पनि मान्छेहरू क्यानाडा छिरे, त्यसलाई कसरी व्यवस्थापन गर्ने, कुन माध्यमबाट व्यवस्थापन गर्ने, कुन प्रोग्रामलाई प्राथमिकता दिने, कस्तो स्किल सेट भएका मान्छेलाई चाहिँ प्राथमिकतामा राखेर एप्लिकेसनहरू गर्ने यावत विषयमा चाहिँ धेरै रुलहरू चेन्ज गरिरहेको छ।
तर जेनरल कुरा गर्दा चाहिँ जुन कोभिड पछि मान्छे अलिकति ह्वात्तै आए, त्यसपछिको जब अथवा अरू अरू कुराले गर्दाखेरि क्यानाडा आएको नम्बर चाहिँ अलिक बढी भोल्युम भयो, इन्क्लुडिङ the international student. त्यसलाई म्यानेज गर्न गाह्रो भएको यसको बेसिक रुल अथवा बेसिक अन्डरस्ट्यान्डिङ?
एक्ज्याक्टली हो। त्यो चाहिँ कस्तो भयो भने सायद क्यानाडाले यति धेरै मान्छे एक्सपेक्ट गरेको पनि थिएन होला। त्यतिखेर थोरै आवश्यकता पनि थियो क्यानाडाको लागि, किनभने इकोनोमी पनि सस्टेन गर्नुपर्ने थियो होला। र जसरी मान्छे आए र मान्छे आएका मान्छे पनि उनीहरूले, स्पेसली मैले चाहिँ भिजिटरमा आएका मान्छेहरूलाई भन्छु होइन, र प्लस त्यो सँगसँगै इन्टरनेसनल स्टुडेन्ट पनि भयो। आइसके पछाडि ती मान्छेमा उनले जुन स्किल सेट खोजेको थिए सायद पाएन। र मलाई एक हिसाबले लाग्छ क्यानाडाले आएका मध्ये पनि थोरै मान्छे मात्रै उसलाई काम लाग्ने मान्छे पायो, जसले गर्दाखेरि चाहिँ उसले एक्सपेक्ट गरेको भन्दा फरक मान्छे बढी आयो। र त्यो चिजलाई उसले कसरी बाहिर निकाल्ने अब होइन, र त्यसलाई कसरी व्यवस्थापन गर्ने, र जो मान्छे क्यानाडामा पसिसकेका छन् र हामीलाई आवश्यक पर्ने यहाँको लेबर मार्केट सर्टेजलाई एड्रेस गर्ने खालका स्किल सेट भएका मान्छे छन् भने तिनीहरूलाई चाहिँ कसरी सेटलमेन्टतिर लाने भन्नेतिर नै अहिले क्यानाडा बढी फोकस भएको देखिन्छ। र त्यो अनुरूप नै नयाँ नयाँ प्रोग्रामहरू डिजाइन भइरहेको छ। बाहिरका लगभग सबै प्रोग्रामहरू, बाहिरबाट डाइरेक्ट पिआर हुने लगभग धेरै प्रोग्रामहरू क्यानाडाले बन्द गरिसकेको छ।
म रिसेन्टली काठमाडौँमा थिएँ, नेपालमा थिएँ होइन। नेपालमा पनि क्यानाडाको इमिग्रेसन कस्तो छ भनेर धेरैले चासोपूर्वक हेरेका छन्। पोखरा, चितवन, पूर्वीको इटहरी, बिर्तामोड, दमक पुगिराख्दाखेरि क्यानाडाको बिग बिग फ्लायरहरू चाहिँ त्यहाँ झुन्डिएका देख्दाखेरि मलाई पनि अब एउटा एपिसोड चाहिँ फेरि इमिग्रेसनमै, हाम्रो सुरुको एपिसोड इमिग्रेसन सम्बन्धी नै थियो, तर त्यो भिजिटले फेरि पनि इमिग्रेसनको विषयमा केही क्ल्यारिफिकेसन दिउँ र हाम्रा जो चाहिँ नेपालसहित विश्वबाट आउन खोज्ने, क्यानाडामा आउने मान्छेहरूलाई चाहिँ अहिले अपडेट, क्यानाडाको इमिग्रेसनको अपडेट दिने उद्देश्यले पनि तपाईँसँगको यो सो रेडी गरिसकेको हो। यो च्यानल प्लिज लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला, ताकि हामी यस्तै तपाईँले रुचाएका, तपाईँलाई चाहिएका विषयहरूमा पनि हामी सोहरू बनाइरहेको छौँ। अहिले भर्खर चाहिँ गएकै अप्रिलमा, मार्चमा बिल C-12 भनेर चाहिँ गभर्मेन्टले एउटा रुल बनायो। के हो यो?
बिल C-12 चाहिँ एकदमै बढी चर्चामा रहेको, अलिक विवादास्पद पनि हो धेरै हिसाबले, किनभने यसले धेरैलाई असर गर्ने पनि देखिन्छ। र क्यानाडाले स्पेसली इमिग्रेसनले चाहिँ जुन खालको पावर गेन गर्यो यो बिल पछाडि, त्यो चाहिँ वास्तवमा सुपर पावर नै हो होइन, किनभने त्यो इमिग्रेसनले अब अहिले एक्जिस्टिङ एप्लिकेसनहरू तपाईँको क्यान्सल गर्न सक्ने, सस्पेन्ड गर्न सक्ने, इस्यु गरिसकेका डकुमेन्टहरू तपाईँको चाहिँ चेन्ज गरिदिन सक्ने, क्यान्सल गरिदिन सक्ने, पिआर एप्लिकेसनहरूमा पनि असर गर्ने खालका चाहिँ त्यो देखिन्छ। मास एप्लिकेसनहरू तपाईँको चाहिँ क्यान्सल हुन सक्छ होइन, त्यो खालको पावर चाहिँ इमिग्रेसनलाई दिएको छ। त्यो सँगसँगै अर्को ठुलो क्षेत्र जहाँ चाहिँ यो बिल C-12ले असर गर्ने भनेको चाहिँ असाइलम सिकर्सहरू हो होइन। अब क्यानाडाले यो कोभिड पछाडि मान्छेहरू क्यानाडामा चाहिँ एकदमै धेरै असाइलम गरेको डाटा पाइएको छ, लार्ज नम्बरमा, हिस्टोरिक नम्बर छ, रेकर्ड छ होइन। र त्यसलाई कसरी म्यानेज गर्ने, अब यहाँ चाहिँ रियल असाइलम क्लेमेन्ट भन्दा पनि फेक असाइलम क्लेमेन्टको सङ्ख्या चाहिँ ह्वात्तै बढेको भन्ने चाहिँ उनीहरूको चाहिँ अनुसन्धानबाट पत्ता लागेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले ब्याकडेटमै गएर यो प्रोग्राम किन रुललाई लागू गर्दैछ भन्दाखेरि यो चिजलाई चाहिँ उनीहरूले आइडेन्टिफाई गर्न नै हो।
भनेपछि यो कोभिडकै बेला जुन 2020को डेटलाई यसले सेट गरेको छ।
हो।
तपाईँले भने जस्तै अलिकति विवादास्पद दुईवटा कुराले मैले पनि बुझेको चाहिँ, एउटा चाहिँ मान्छेले यहाँ आएर स्वतन्त्र रूपले बस्न पाउने जुन चाहिँ क्यानाडाको एउटा इमिग्रेसन रुल थियो अथवा अन्तर्राष्ट्रिय सन्धिहरूमा बनाएको छ, त्यसलाई पनि उल्लङ्घन हुने गरी अथवा त्यसलाई पनि असर हुने गरी पावर चाहिँ गभर्मेन्टले लिने अथवा आइआरसिसीले लिने एउटा होइन, मानवाधिकार पनि हनन हुने खालको कुरा रह्यो। र अर्को चाहिँ एक वर्षभित्रै किन चाहिँ एप्लिकेसन हालिहाल्नुपर्छ भन्ने कुरालाई पनि अहिले चाहिँ विभिन्न ठाउँबाट क्वेसनहरू उठेका हुन्।
हो, हो, अब यसमा असाइलम सिकर्सको कन्टेक्समा चाहिँ के छ तपाईँको भन्दाखेरि दुईवटा पाटो छ। एउटा युएसको बोर्डर भएर आउने, जसले चाहिँ 14 दिनभित्र तपाईँको चाहिँ यदि हो आफूलाई थ्रेट छ, पर्सिक्युसन छ भने चाहिँ 14 दिनभित्र चाहिँ असाइलम क्लेम गरिसक्नुपर्ने भनेको छ। त्योभन्दा पछाडि गरियो कसैले भने त्यो आइआरबीमा रेफर नहुने, इमिग्रेसन रेफ्युजी बोर्डमा रेफर नहुने।
That means reject हुने भन्ने बुझौँ।
हो, नजाने, एलिजिबलै नहुने।
एलिजिबल नहुने।
अब अर्को भनेको 20को जुन पछाडि, 2020को जुन पछाडि आएकाहरूले एक वर्षभन्दा बढी बसेर यदि कसैले त्यो पछाडिको समयमा आफूलाई चाहिँ आफ्नो देश फर्कन नसक्ने पर्सिक्युसन विविध कारणले गर्दा छ भने उहाँहरूले चाहिँ असाइलम क्लेम गर्नुभयो भने पनि त्यो पनि आइआरबीमा रेफर नहुने भन्ने छ। यो चाहिँ अलिक बढी विवादास्पद छ, किनभने अब कतिपय मान्छेले टाइम लिन सक्छ। अब यहाँ फेरि इन्फर्मेसन सबै थाहा छैन, ठुलो ठाउँ छ, आफ्नो आफ्नो देशमा सानो लिमिटेड सोर्सहरू ठाउँबाट आएको हुन्छ नि, यहाँ आइसके पछाडि कसलाई गएर भेट्ने, को गर्ने, कोसँग गर्ने होइन, त्यो मेसो पाउनु पनि टाइम लाग्ने कुराहरू छ। त्यसले गर्दा एक वर्षको टाइम चाहिँ अलिक छोटो हो कि भन्ने कुराहरू पनि धेरै आइरहेको छ र अलि विवाद अलि तपाईँको चाहिँ लयरदेखि लिएर विभिन्न यो मानव अधिकारका संस्थाहरूले चाहिँ तपाईँको यसको विरोध गरिराखेको छ र सायद कोर्टमा यसको केसेसहरू पनि आउन सक्छ।
के लाग्छ, रिभाइज होला अथवा
प्रोभाब्ली अब यिनीहरूले भनेअनुसार 5 वर्ष हामी हेर्छौँ, त्यो पछाडि हामीले चेन्ज गर्नु पऱ्यो भने सोचौँला भनेको छ। अब सबैतिर सर्वत्र विरोध भयो र यसले समस्या आउन थाल्यो भने त डेफिनेटली हुन्छ नै।
They have to They have to revise.
त्यो हुन्छ नि।
ठिकै छ, मेजर चेन्जेस यसमै थिए, त्यसमा पनि अपडेट हामी गराउने नै छौँ। खास गरी तपाईँ पनि खास इमिग्रेसन सम्बन्धी कुनै कन्सल्ट गर्दै हुनुहुन्छ अथवा कन्फ्युज हुनुहुन्छ, खास गरी हामी कुरा गर्ने नै छौँ। स्टुडेन्टका चाहिँ पिआरको पाथवे के हुनेछ, यहाँ आएर पढिरहेका वर्क पर्मिट सकिन लागेको विषयमा हामी चर्चा गर्दैछौँ। त्यस सम्बन्धी विशेष जानकारी लिइराख्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक गरिहाल्नु होला। व्हाइट बनीका इमिग्रेसन कन्सल्टका प्रिन्सिपल हामीसँग हुनुहुन्छ विनोद श्रेष्ठ। अहिले चाहिँ वर्ल्ड कप आउँदैछ नजिकै, होइन? हो, नेपाल सानो नम्बरमा भए पनि वर्ल्ड कपका थोरै क्वालिटी फ्यानहरू छन्, यहाँ आउन खोजिरहेका छन्। के पोसिबल छ वर्ल्ड कप हेर्न आउनलाई?
अँ, डेफिनेटली पोसिबल छ। अब यो पोसिबल छ, तर यो सँगसँगै के पनि छ भने अलिक बढी बजारमा, सोसियल मिडियामा चाहिँ अलिक बढी स्क्यामहरू पनि भइरहेको अवस्था छ, होइन? त्यस कारणले गर्दाखेरि अब क्यानाडाले डेफिनेटली यत्रो खर्च गरेर यहाँ प्रोग्राम गर्दैछ, उसलाई यहाँको डोमेस्टिक अडियन्सले मात्रै पुग्दैन, किनभने अब बाहिरबाट मान्छे आउँछ नै, त्यो हिसाबले उनीहरूले प्लानिङ गरेको पनि होला। अब हामीलाई इन्टरनल्ली के प्लान गरेको छ, कति नम्बर उनीहरूले भिजिटर भिजा एप्रुभ गर्ने यो स्पेसली यो क्याटेगोरीमा आउनेलाई भनेर चाहिँ त्यस्तो केही पनि छैन, क्यानाडा आफैले सरकारले पब्लिस गरेको चाहिँ, होइन? तर मलाई पनि पर्सनली चाहिँ के लाग्छ भने यो इभेन्टको कारणले गर्दाखेरि यसपालि भिजिटर भिजाको अप्रुभल रेट चाहिँ अलिकति बढ्न सक्छ जस्तो लाग्छ। लास्ट इयरलाई कम्पेयर गर्ने हो भने तपाईँको जम्मा 50% मात्रै एप्रुभल रेट छ भिजिटर भिजाको र यो वर्ष अलिकति बढ्छ कि भन्ने मैले चाहिँ सोचेको छु। र पोसिबल छ, यदि तपाईँ डाई हार्ड फ्यान हुनुहुन्छ कुनै पनि फुटबल टिमको, तपाईँ फलो गर्नुहुन्छ, तपाईँले गेमहरू खेल्नुहुन्छ, होइन, तपाईँसँग इनफ यथेष्ट प्रमाणहरू छ कि तपाईँ चाहिँ रियल फुटबल फ्यान हो भने चाहिँ तपाईँको भिसा लाग्न सक्छ।
ओके, म काठमाडौँमा थिएँ। काठमाडौँमा केही साथीहरूले चाहिँ ल न फुटबल पनि हेर्नु पऱ्यो, क्यानाडा पनि घुम्नु पऱ्यो, किनभने अमेरिका अलिकति टाइट भएको छ, एज we know everybody, होइन, अलिकति थोरै टाइट भएको छ, मेक्सिको नै गएर हेर्नेको सङ्ख्या चाहिँ अलिक कमै होला, होइन? त्यस कारणले ती खालका क्वेसनहरू छन्। तपाईँ के भन्न चाहनुहुन्छ ती फ्यानहरू अथवा फलोवरहरू अथवा हुन् चाहिँ अडियन्स छन्, अभियसली उनीहरू पैसा खर्च गर्न सक्छन्, यहाँ आएर होटलमा बस्न सक्छन्, होइन, राम्रै पैसा तिरेर टिकट, राम्रो राम्रो सिटहरू लिन सक्छन्। तपाईँ के भन्न चाहनुहुन्छ ती साथीहरूलाई?
अब उहाँहरूको लागि मेरो चाहिँ के छ सुझाव भने यदि तपाईँ रियलमा फ्यान हुनुहुन्छ, किनभने सबभन्दा पहिलो कुरो तपाईँको पर्पस अफ ट्राभल चाहिँ तपाईँ आफै पनि क्लियर हुनुपर्छ, होइन? र त्यो पर्पस अफ ट्राभललाई तपाईँले कसरी जस्टिफाई गर्नुहुन्छ, म फुटबलै हेर्न आउने हो भने, होइन? अब त्यसको लागि तपाईँले मानौँ तपाईँ फुटबल फ्यानै होइन, कहिले पनि फुटबल खेल्नु भएको छैन, फुटबल रिलेटेड तपाईँले कहिले पनि काहीँ कतै सोसियल मिडियामा पोस्ट गर्नु भएको छैन, काहीँ पनि तपाईँ फुटबलसँग रिलेटेड एक्टिभिटिजहरू देखिँदैन भने तपाईँको लागि यो एप्लिकेसन चाहिँ सफल नहुन पनि सक्छ।
सुट नहुन सक्छ।
नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि अब टिकट मात्रै पनि सबै कुरो होइन, टिकट किन्दैमा भिसा लाग्छ भन्ने कुरा पनि गलत हो। यो बजारमा एकदमै व्यापक सुनिएको पनि छ। टिकट 1.5-2 लाख, 2 लाख, 3 लाख तिरेर किन्यो, किनेपछि त भिसा पक्का भन्ने कुराहरू छ। यो बिल्कुल गलत हो, किनभने टिकट मात्रै not enough, होइन? त्यो पछाडि तपाईँको फाइनेन्सियल सिचुएसन के छ, तपाईँको फ्यामिली टाइज आफ्नो होम कन्ट्रीमा के छ, तपाईँ इकोनोमिकली कतिको इस्टाब्लिस हुनुहुन्छ, होइन? यो सबै कुराहरू एउटा रेगुलर भिजिटर भिजामा क्यानाडा सरकारले एलिजिबिलिटी टेस्टको लागि जे जे कुराहरू हेर्छ, त्यो कुरा यसमा पनि लागु हुन्छ। टिकट मात्रै इनफ चाहिँ होइन।
त्यस कारणले गर्दाखेरि तपाईँले आफ्नो फाइनेन्स हेर्नु पऱ्यो, तपाईँ सक्षम हुनुहुन्छ कि हुँदैन, फाइनेन्सियली यहाँ आएर अफोर्ड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, होइन? तपाईँको आय स्रोतहरू के के छन्, तपाईँको फ्यामिली टाइज, तपाईँ यहाँ आउँदाखेरि तपाईँले उहाँ कति फ्यामिली मेम्बरहरू छोडेर आउनुहुन्छ, होइन? यो यावत सबै कुराहरू चाहिँ रिक्वायरमेन्ट र एलिजिबिलिटीभित्रै पर्छ यो।
है, प्लस चाहिँ अहिले भिजिटरहरूको चाहिँ नम्बर भनौँ न, कस्तो बढिरहेछ? हामीले सुन्दै थियौँ कि पहिले मल्टिपल इन्ट्री थियो, 10 वर्षको भिजा थियो, 5 वर्षको अथवा पासपोर्टको अवधिभरि भिजा पाउने चान्सेस मतलब भइरहेको थियो भने अहिलेको चेन्जेस केही छ?
यो केही समय भयो। तपाईँको पहिला चाहिँ पासपोर्ट अवधिसम्मै क्यानाडाले दिने गरेको थियो, होइन? लामो समयदेखि त्यो प्र्याक्टिसमा थियो। अब बिचमा यो भिजिटरको सङ्ख्या क्यानाडाभित्र धेरै बढ्यो र त्यसबाट पनि असाइलम गर्नेको सङ्ख्या बढी देखिएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ गभर्मेन्टले अलि पछिल्लो समय अलिकति त्यो मोडिफाई गरेको छ। अब अहिले के गरिरहेको छ भन्दाखेरि तपाईँ कुन उद्देश्यको लागि क्यानाडा आइराख्नु भएको छ, तपाईँलाई त्यो उद्देश्य पुरा गर्न कति दिन लाग्छ। तपाईँ कुनै सेमिनार आउँदै हुनुहुन्छ भने 2 दिनको प्रोग्राम पनि तपाईँलाई एक हप्ताको मात्रै भिसा दिन सक्छ, त्यो भएको छ। 15 दिनको भिसा दिन सक्छ। तपाईँ मानव कुनै कलाकार यहाँ पर्फर्म गर्न आउँदैछ भने उसको एउटा मात्रै सो छ भने उसलाई 10 दिन 15 दिनभन्दा बढी भिसा दिएको छैन अहिले, होइन? कसै कसैलाई दियो होला 6 महिनाको, नभए चाहिँ त्यसरी उनीहरूले छाँटिरहेको छ, होइन? इभन प्यारेन्ट्सलाई पनि तपाईँको अब भिजिटर भिसा एप्लाई गरियो र तपाईँको ग्रेजुएसनमा बोलाइयो भने पनि अब एकदम छोटो अवधिको, बढीमा 6 महिनासम्म मात्रको दिएको पाइन्छ। पहिला पहिला चाहिँ तपाईँको मल्टिपल इन्ट्री र पासपोर्टको अवधिसम्म नै पाइन्थ्यो।
10 इयर्स।
अब अहिले त्यो सिनारी अलिक फरक छ अहिले।
अहिले सुपर भिजा मात्रै हो सोलिड, जो चाहिँ प्यारेन्ट्सलाई अथवा 10 वर्षको लाग्ने भनेको चाहिँ त्यही मात्रै हो, अरू के छ?
हो, सुपर भिजा चाहिँ तपाईँको अहिले धेरै हिसाबले क्यानाडा सरकारले सहज बनाइदिएको पनि छ, होइन? किनभने यो पिजी प्रोग्राम जुन थियो, प्यारेन्ट्स ग्रान्ड प्यारेन्ट्सको स्पोन्सरसिप प्रोग्राम चाहिँ लामो समयदेखि उनीहरूले त्यो नयाँ इन्टेकहरू नलिएको र यहाँ भइरहेका क्यानेडियन र पर्मानेन्ट रेसिडेन्ट जो जो छन् उहाँहरूले आफ्नो बुवा आमालाई चाहिँ भेट्न पाइराखुन्, लामो समय उहाँहरूको यहाँ बसाइ होस् र फ्यामिली रियुनाइट गर्न सकियोस् भन्ने हिसाबले चाहिँ यो सुपर भिजाको अवधि 2 वर्षबाट बढाएर 5 वर्ष बनाएको हो पहिला, होइन? तपाईँको 2 वर्षमा एक्जिट गर्नु पर्थ्यो भने अब कन्टिन्युस 5 इयर्ससम्म बस्न पाइने छ, केही समय भयो। अब अहिले नयाँ रुल फेरि के भयो भने अस्ति चाहिँ तपाईँको यो मार्च 30बाट के नयाँ कुरो लागू भयो भने अब यहाँभित्र भएका केनेडियन र पिआरहरूले चाहिँ तपाईँको आर्थिक हिसाबले आफू सबल नभए पनि अथवा त्यो लेभलको जुन लाइको टेबल गभर्मेन्टले डिजाइन गरेको छ, लो इन्कम फ्यामिलीले कति कमाउनु पर्ने यदि बाहिरबाट मान्छे ल्याउने हो भने भनेर चाहिँ जुन टेबल डिजाइन गरेको छ, त्यो टेबलको थ्रेसहोल्ड मिट नगर्नेलाई पनि क्यानाडा सरकारले अब 2 वर्षको ट्याक्सेसनको इयरको लास्ट 2 इयर्सको चाहिँ कम्पेयर गर्न सक्यो।
पर्छ। लास्ट 2 इयर्सको
दुईवटा मध्ये जुन चाहिँ इयरमा बढी छ त्यो इयरलाई युज गरेर पनि तपाईँले एप्लाई गर्न सक्नुभयो।
हायर छ
अर्को राम्रो कुरो के पनि भयो भन्दाखेरि ल 2 वर्षमा पनि तपाईँको भएन, पुगेन, थ्रेसहोल्ड मिटै गर्नु भएन भने पनि तपाईँले अब आफ्नो प्यारेन्ट्सको इन्कम पनि एड गर्न पाउनुभयो हो।
ब्याकहोमको इन्कम।
तर यसमा एउटा विचार गर्नुपर्ने कुरो चाहिँ के छ भने अब मेजोरिटी अफ इन्कम चाहिँ प्यारेन्ट्सको हुनु भएन, 70-75% चाहिँ आफ्नै रहनु पऱ्यो, 25, 15%, 10% चाहिँ उहाँको एड गरेर पुऱ्याउनु चाहिँ सकियो। त्यसो गर्दाखेरि पनि एप्लाई गर्न मिल्ने चाहिँ भएको छ।
भनेपछि अहिले अलिकति कम्फर्टेबल चाहिँ सुपर भिजालाई भयो, जो चाहिँ फ्यामिली रियुनियन अथवा आफ्नो प्यारेन्ट्स ग्रान्ड प्यारेन्ट्ससँग चाहिँ फ्यामिलीमा लामो समय बस्न चाहन्छन् भन्ने तिनीहरूलाई भयो।
हो हो हो। यसको एउटै कुरो के छ भने तपाईँको भिजाको सक्सेस रेट पनि हेर्नुभयो भने सुपर भिजालाई रेगुलर भिजासँग सरकारले राखेको पनि छैन, यसलाई सेपरेट नै यसको क्यालकुलेसन हुन्छ, होइन? लास्ट इयरकै हेर्ने भने अराउन्ड 83-84% चाहिँ तपाईँको सुपर भिजा एप्रुभल रेट छ, जब कि लास्ट इयर तपाईँको रेगुलर भिजिटर भिजा भनेको 50% मात्रै हो।
88 50%।
अनि अब यसमा एउटा अप्ठ्यारो चाहिँ धेरैले अप्ठ्यारो मान्ने चाहिँ मेडिकल इन्सुरेन्स गर्नुपर्छ 1 लाख डलरको।
एक्ज्याक्टली त्यही पोइन्टमा आउनु खोजेको, किनभने वर्षको अथवा 2 वर्षको भनौँ, एटलिस्ट एक वर्षको इन्सुरेन्स किन्ने क्षमता पनि कहिलेकाहीँ नहोला, किनभने आफ्नो प्यारेन्ट्स अथवा ग्रान्ड प्यारेन्ट्स उमेर ढल्केको छ अनि दुईजना आउनु परेको छ, इन्कम थोरै छ र केही अझ रोग लागेको छ चाहिँ होइन, कुनै चाहिँ एक्जिस्टिङ कुनै रोग छ भने त्यसको प्रिमियम त हाई आउँछ,
हो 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 झनै बढी पर्छ, हो एकदमै आइआउँछ। यसमा पनि सायद अब यसमा यस्तो छ, गभर्मेन्टले पनि के हो भने तपाईँको यहाँभित्र आएर बिरामी पऱ्यो भने अब आखिरमा गभर्मेन्टलाई पनि त्यो गाह्रो हुन्छ भन्ने हिसाबले, किनभने यहाँको मेडिकल बिलहरू एकदमै धेरै आउँछ, होइन?
बढाउनु नहोस्।
कुनै कारणले गर्दाखेरि इआर जानु पऱ्यो र 2-5 दिन बस्नु पऱ्यो भने त त्यो त व्यापक ठुलो पैसा आउँछ, तपाईँको बिल आउँछ, होइन? त्यो चाहिँ अब त्यो चाहिँ तपाईँ जो यहाँभित्र क्यानेडियन र पिआर हुन्छ उहाँहरूलाई पनि इकोनोमिकल बर्डन नहोस् भनेर गरिएको हो त्यो, होइन?
इन्सुरेन्स एउटा वान अफ the thing
र त्यो सँगसँगै अब भोलि अब जो क्यानेडियन र पिआर छन् उहाँले आफूले सक्नुभयो भने त सरकारलाई नै माग्ने हो फेरि, होइन? सरकारलाई पनि त्यो चाहिँ अब सोसल एडको कुराहरू आउँछ। त्यो कारणले गर्दाखेरि उनीहरूले त्यो चिज चाहिँ नहोस् भन्नको लागि उनीहरूले 1 लाख डलरको राखेको हो। पहिला चाहिँ अब क्यानेडियन नै हुनुपर्छ इन्सुरेन्स कम्पनी भन्ने थियो, अहिले पछिल्लो समय त्यो पनि चेन्ज गरेर इन्टरनेसनली जहाँबाट गरे पनि हुन्छ।
ए त्यो पनि चेन्ज अरू भिजिटरहरू के देखेका छन् पोलिसी? अब अघि हामीले पनि कुरा गऱ्यौँ, होइन, नेपालबाट चाहिँ कुनै सभा सम्मेलन समारोहमा आउने र यतै बस्ने किसिमको कुराले गर्दा पनि अलिकति नम्बर घटाएको भने अहिलेको ट्रेन्ड कति छ, घटेको छ के अरे भिजिटर भिजाको एप्लिकेसनहरू?
एकदमै घटेको छ, एकदमै धेरै कटौती छ। एप्लाई गर्नेको पनि भिजा सक्सेस रेट एकदमै लो छ अहिले। कारण यही नै हो, तपाईँको यदि इन्टेन्सन र पर्पस चाहिँ क्लियर छैन भने त्यो एप्लिकेसन लगभग रिफ्युजै हुन्छ, एकदमै गाह्रो छ। कतिपय अवस्थामा त तपाईँको बोर्डरमा आएर तपाईँको सिबिएसएले नै तपाईँको ऊ आफै सेटिस्फाइड नभएर, मानव कोही एउटा प्रोग्राममा आइराख्नु भएको छ, म एउटा एक दुईवटा इन्सिडेन्ट सुनाउँछु, त्यो चाहिँ हामीले यहाँ कन्सल्टेसनको क्रममा भएको। अब बोर्डरमा आउने आएपछि उहाँ प्रोग्रामको लागि भनेर चाहिँ एप्लाई गरेर आउनुभयो भने भिजा लागेको छ, बोर्डरमा आउनुभयो, सिबिएसए अफिसरले सोध्यो कहाँ जानु लाग्यो, फलाना ठाउँमा, कार्यक्रम के हो, अकमकिनु भएको छ, कस्तो खालको प्रोग्राम हो, अकमकिनु भएको छ, के छ एक्सपिरियन्स, के के आउँछ, इङ्ग्लिस राम्रो बोल्न आउँदैन, हेर्नुहोस् है।
सायद त्यहाँ चाहिँ त्यो सेमिनारमा चाहिँ पेपर प्रेजेन्टेसन भन्नेको हुनसक्छ डकुमेन्टमा।
हो, अब कतिको चाहिँ तपाईँको चाहिँ मास्टर्स गरेको, ब्याचलर्स गरेर आएको भनेको छ, इङ्ग्लिसको लेभल छैन, त्यो विषयमा ज्ञान छैन, जुन विषयमा उहाँ चाहिँ सेमिनार एटेन्ड गर्न आउनु भएको छ, के पनि थाहा छैन, होइन। अब त्यो कारणले गर्दा त्यस्तो भएर चाहिँ बोर्डरैबाट फिर्ता गएको मान्छे पनि धेरै छन्। बोर्डरैबाट तपाईँको ल अहिले चाहिँ it's not good for you, you go back, come later भनेर, होइन, त्यसरी नै फिर्ता गरेको पनि छ।
धेरै भन्नुभयो। यस्ता चाहिँ अलिकति अब जो इनिसियल्ली जसले भिजा एप्लिकेसन गर्नलाई हेल्प गर्यो अथवा भिसा लाग्छ भने अथवा भिसा पनि लगायो, तर त्यो किसिमको प्रिपेरेसन, खासमा प्रिपेरेसन भन्दा पनि रियल मान्छे चाहिँ आउन सकेनन् अथवा हालेनन् अथवा पर्पोज चाहिँ के भने इन्ट्री मात्रै खोज्यो भने यस्तोलाई के भन्न जरुरी छ?
हो
किनभने यसले त एउटाको फाइनेन्सियल मात्रै भएन, उसको चाहिँ एउटा होप, एउटा सबै इन्भेस्टमेन्ट त सक्यो नि, के भन्न चाहनुहुन्छ तपाईँ?
हो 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 होइन, हेर्नु, अब अहिले पहिला जस्तो अवस्था छैन है। आइआरसिसीले यस्तो लेभलमा गएर तपाईँको इन्भेस्टिगेसन गर्ने, हेर्ने त्यो एप्लिकेसनको विषयमा गरिरहेको छ। त्यही भएर पनि अहिले जुन यो बिल C-12 जुन यो सुपर पावरको कुरा गरियो नि, त्यो चाहिँ at any point of time चाहिँ at any point at any stage of application चाहिँ त्यो हामीले रिफ्युज गर्न पाऊँ, होइन, अथवा चाहिँ त्यसलाई क्यान्सल गर्न पाऊँ भनेर मागेको कारण पनि यो होस् लाग्छ। किनभने तपाईँलाई याद छ कि छैन, केही समय अगाडि ओएनआइपीले तपाईँको अराउन्ड 2700-2800 एप्लिकेसन एकै सर्टमा तपाईँको सबै फिर्ता गरिदियो। किन भन्दा उनीहरूले मेजोरिटी अफ डकुमेन्ट जहाँ जुन आएको छ एप्लिकेसनमा त्यो फेक हो भने।
त्यो जेन्युन छैन, जेन्युन छैन।
अहिले पनि त्यो मुद्दा चलिरहेको छ, अहिले पनि उनीहरूले एक्सेप्ट गरेको छैन, सबै फिर्ता गरिदियो। उसले लिएको, गभर्मेन्टले लिएको पैसा पनि फिर्ता गरिदियो, जुन फी लिएको थियो र एप्लिकेसन सबै। त्यसमध्ये अब केही राम्रो पनि थियो होला। अब अधिकांश गभर्मेन्टको फाइन्डिङ्स अनुसार चाहिँ अधिकांश एप्लिकेसन चाहिँ जुन आयो त्यो चाहिँ फेक डकुमेन्ट सहित त्यो एप्लिकेसन आयो भन्ने उनीहरूको ठमेर। अब यो केस पनि तपाईँ के भने अब विभिन्न खालको कागजहरू बनाएर, होइन, आउनुहुन्छ भने अब बोर्डरमा तपाईँले इन्टरभ्यू फेस गर्नु पर्छ, इन्टरभ्यू लिन्छ नि अहिले, होइन।
प्रिपेयर प्रिपेयर हुनु पऱ्यो।
यदि तपाईँ तयार हुनुहुन्न, प्रिपेयर हुनुहुन्न र तपाईँको उद्देश्य क्लियर छैन भने तपाईँलाई त फिर्ता पठाउँछ पठाउँछ। फिर्ता पठाउने मात्रै होइन, तपाईँलाई उसले चाहिँ मिसरिप्रेजेन्ट गरेको अथवा तपाईँले चाहिँ ढाँटेर एप्लिकेसन गरेको भन्ने कुरो पत्ता लाग्यो भने त तपाईँलाई ब्यान्डै गरिदिन्छ।
अनदर 5 इयर्स, अनदर 5 इयर्सलाई
5 इयर्स ब्यान। अब त्यो कागजमा 5 इयर्स हो, तर तपाईँ आजीवन ब्यान्ड हो त्यो।
प्र्याक्टिकल
अब उनीहरूले सधैँ भन्न नमिल्ने भएर होला, तर तपाईँलाई एकदमै गाह्रो हुन्छ।
5 वर्ष भन्ने हो।
पछिल्ला कुनै पनि एप्लिकेसन तपाईँले गर्नुभयो भने फ्युचरमा त्यो फ्ल्याग्ड हुन्छ, त्यो एप्लिकेसनमा उनीहरूले राम्ररी नै इन्भेस्टिगेसन गर्छ।
इभन मोर देन आफ्टर 5 इयर्सपछि पनि त्यही देखिन्छ, ताकि अरू रिजन लेखे पनि त्यो रिजन त्यहाँ बसिरहेको छ।
अब त्यसले यहाँ मात्रै होइन, तपाईँले अब यो क्यानाडा भनेको फेरि यस्तो देश हो कि सर्टेन केही G7 कन्ट्रीहरूमा बायोमेट्रिक्स नै सेयर हुन्छ, उनीहरू सबै इन्फर्मेसन सेयर गर्छन्। अब तपाईँको यहाँको रिफ्युजल रेकर्ड उनीहरूले उताबाट पनि तानेर हेरिदिन्छ, जसरी क्यानाडाले अस्ट्रेलियाको तानेर हेर्छ, युएसको हेर्छ, युकेको हेर्छ, होइन, विविध कन्ट्रीको हेर्छ, ती कन्ट्रीले पनि हेर्छ।
न्युजिल्यान्डको त छ।
उनीहरूको एकअर्कामा चाहिँ तपाईँको एग्रिमेन्ट छ, जोइन्ट एग्रिमेन्ट छ, होइन। त्यस कारणले गर्दाखेरि यहाँ मात्रै असर गर्दैन कि त्यसले तपाईँलाई फ्युचरमा अन्त पनि असर गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ आफ्नो इन्टेन्सन क्लियर हुनु पऱ्यो, होइन, आउने पनि अब त्यो अनुसारले तपाईँले प्लान गरेर आउनुपर्छ।
भनेपछि यो is a very sensitive किन भइदियो भने तपाईँको हेल्थ चेक नै अथवा कसैले चाहिँ रिप्रेजेन्ट गराउँदै हुनुहुन्छ, उसलाई चाहिँ केही इन्फर्मेसन दिन्छ, थोरै इन्फर्मेसन दिएर तपाईँ आउनु खोज्नुभयो र कहीँ रोक्यो भने त्यसले चाहिँ इन्टायर G7 country जो चाहिँ तपाईँको लाइफ टाइम क्यानाडा नभए अस्ट्रेलिया, अस्ट्रेलिया नभए अमेरिका अथवा चाहिँ न्युजिल्यान्ड अथवा चाहिँ कुनै अर्को देश जाने प्लान छ भने त्यो पनि असर हुने भयो।
असर गर्न सक्छ।
त्यो चाहिँ भेरी सेन्सिटिभ कुरा। अर्को कुरा चाहिँ मैले तपाईँलाई सोध्नु खोजेको, अझ केही मान्छेहरू यो घुम्न मात्रै आउने कि एज अ टुरिस्ट भन्छौँ नि हामी, visitor something difference, टुरिस्टको रूपमा सम्भावना के छ त्यो चाहिँ?
As a tourist सम्भावना छ, आइरहेको छ। तर अब यिनीहरूले कसरी पनि हेर्छ भने देश पनि हेर्छ, देशको इकोनोमी हेर्छ, देशको पोलिटिकल इन्स्टेबिलिटीका कुराहरू पनि हेर्छन्, होइन। नेपाल जस्तो देशमा क्यानाडा एज अ भिजिटर आउनेको सङ्ख्या एकदमै न्यून हुन्छ, एकदमै न्यून हुन्छ र फाइनेन्सियली पनि त्यतिको केपेबल हुँदैन, त्यो गभर्मेन्टलाई थाहा छ, प्रष्ट थाहा छ, होइन। किनभने अब प्रत्येक देशको लागि त्यहाँको एप्लिकेसन हेर्ने, डकुमेन्ट हेर्ने एउटा एउटा भिन्नै तपाईँको चाहिँ अफिस हुन्छ।
अफिस हुन्छ।
होइन, अब पहिला चाहिँ इन्डिया जान्थ्यो भने अहिले सबै एप्लिकेसन ब्याङ्कक जान्छ, होइन। अझ स्टिल पनि न्यु दिल्ली नै हो प्राइमेरी भिजा अफिस त नेपालको लागि, तर पनि अब एप्लिकेसनहरू धेरै नै तपाईँको ब्याङ्कक जान्छ हिजो आज। अब त्यो कारणले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि अब हामीले हालेका डकुमेन्टहरू, हामीले प्रेजेन्ट गरेका फाइनेन्सियल स्टेटमेन्टहरू कतिको अथेन्टिक छ छैन, होइन, यो कुराहरू पनि उनीहरूले राम्ररी हेर्छन्। तपाईँ फाइनेन्सियली केपेबल हुनुहुन्छ भने तपाईँ भिसा लाग्छ। तपाईँको कमाइ राम्रो छ, आय स्रोत राम्रो छ, तपाईँ बाहिर ट्राभल हिस्ट्री राम्रो छ, विभिन्न देशहरू घुम्नु भएको छ भने डेफिनेटली भिसा लाग्छ।
इन्क्लुडिङ फ्यामिली हिँड्नु भएको छ भने।
हो, डेफिनेटली भिसा लाग्छ। तर कुनै पनि देश घुम्नु भएको छैन, पैसा पनि राम्रो छैन, होइन, 50-60 हजार रुपियाँ चाहिँ कमाइराख्नु भएको छ अनि भिजिट गर्न आउँछु भन्दा त पत्याउँदै पत्याउँदैन सरकारले।
पत्याउँदैन। अर्को एउटा मलाई थप्न खोजेको यही भिजिटरकै सन्दर्भमा, जस्तो बिजनेसको रूपमा कसले चाहिँ कर्पोरेसन कम्पनी उहीँबाट खोल्ने पैसै भएकाले र गरेर यहाँ कम्पनी अपरेट गरेर आउन खोज्ने अवस्था आउने चाहिँ भिजिटर अथवा आफ्नै कम्पनीमा आफैले हायरिङ गरेर आउने खोज्ने अथवा इभेन्चुअली चाहिँ त्यही प्रोग्राम मार्फत पिआरको प्रोग्राम बनाउने सम्भावना के देखिन्छ?
बिजनेस इमिग्रेसन चाहिँ क्यानाडामा नभएको होइन, पास्टमा पनि थियो र समय अनुकूल उनीहरूले त्यसलाई मोडिफाई गर्दै गर्दै आएको छ र केही समय यता चाहिँ अधिकांश धेरै प्रोभिन्समा बिजनेस रिलेटेड अन्टरप्रेनरका प्रोग्रामहरू चाहिँ अलिकति सस्पेन्ड गरेर राखेको छ। अब ओएनआइपीले पनि मे 30th, 2026देखि अन्टरप्रेनरको लागि अलग्गै एउटा नयाँ प्रोग्राम डिजाइन गर्दैछ, किनभने यहाँ पनि अराउन्ड 2 वर्ष भइसक्यो ओएनआइपीले चाहिँ तपाईँको त्यो बिजनेस इमिग्रेसन रोकेको, होइन। त्यस कारणले गर्दाखेरि यदि कोही व्यक्ति नेपालमा फाइनेन्सियली वेल इस्टाब्लिस हुनुहुन्छ, प्रशस्त पैसाहरू हो, गर्दै हुनुहुन्छ भने त्यो पोसिबल छ।
बिजनेस एक्सटेन्ड गर्दै हुनुहुन्छ।
त्यसबाट पिआर पनि सम्भव छ। त्यसको लागि चाहिँ अलग्गै प्रोग्राम छ, होइन। त्यसको इन्भेस्टमेन्टको पार्ट अलग्गै छ। तपाईँ कुन ठाउँमा आउने, तपाईँले कति इन्भेस्टमेन्ट गर्ने, कुन बिजनेसमा लगानी गर्ने, कस्तो आइडिया लिएर आउने, होइन, यो सबै कुराहरूले फरक चाहिँ पर्छ, तर that's possible, त्यो पोसिबल छ।
म अर्को आजको प्रोग्रामलाई मैले तिनवटा सेगमेन्टमा विभाजन गरेको छु, visitor, work permit, international student र पिआरमा। हामी चाँडै पनि बनाउन सक्छौँ। अर्को अहिलेको हट इस्यु चाहिँ के भइदियो भने इन्टरनेसनल स्टुडेन्टहरू, खास नेपालीहरू चाहिँ ठुलो नम्बरमा आएको छन्, 20 पछि 22 पछि भनौँ न, यही बिचमा आएका छन्। They have been doing the very struggle, होइन, इन टर्म्स अफ the जबलाई बरु they are maintaining, होइन। खास गरी पिआर बनाउने के छ अहिले च्यालेन्ज अझै?
गाह्रो छ। यदि आजको दिनमा यदि कोही विद्यार्थी भाइ बहिनीहरू मात्रै हाई स्कुल गरेर आउनु भएको छ र यहाँ डिप्लोमा मात्रै गरिराख्नु भएको छ भने it's very very difficult, it's very very difficult.
What is the right pathway to get in the PR?
अब यसको लागि चाहिँ विद्यार्थी भाइ बहिनीहरूले यहाँ आउँदाखेरि पनि कोर्स सेलेक्सन राम्ररी गरेर आउनु पऱ्यो, किनभने अहिले पछिल्लो समय क्यानाडा सरकारले प्रायोरिटाइज गर्न थालेको छ कोर्स पनि, होइन, लेबर मार्केटलाई हेरेर त्यो लेबर मार्केट र पढ्न आउने कोर्स चाहिँ अलाइन भएको छ कि छैन। यदि कोही विद्यार्थी यस्तो विषय पढ्न आउँदैछ जुन क्यानाडाले चाहिँदै चाहिँदैन भने डेफिनेटली क्यानाडाले उसलाई पिआर दिँदैन। त्यो पाथवेमा पिआर बन्दै बन्दैन, होइन। अब फाइन्डिङ्स के छ भने 60-70% मान्छे बिजनेस पढ्न आउँछ क्यानाडामा। बिजनेसको लागि क्यानाडालाई जरुरी छैन म्यान पावर, पहिल्यै छ, होइन। त्यही भएर हामीले धेरै पहिलेदेखि नै स्किल ट्रेडमा आउनुहोस्, ट्रेडका धेरै प्रोग्रामहरू छन्। त्यो लगायत अहिले हेल्थ सेक्टर्समा, कन्स्ट्रक्सन्समा, होइन, किनभने यो सेक्टर्स भनेको क्यानाडामा ठुलो भोइड छ कि खाल्टो छ।
खाल्टो छ।
त्यो म्यान पावर नै पाइएको छैन। यति धेरै फ्रिक्वेन्टली ड्र हुँदाखेरि अझ पनि फुलफिल भएको छैन। तपाईँले हरेक लेभलको प्रोग्राम हेर्नुहोस्, फेडरल हेर्नुहोस्, प्रोभिन्सियल हेर्नुहोस्, रिजनल हेर्नुहोस्, सबै प्रोग्राममा तपाईँको त्यही नै जबहरू, त्यही नै जबहरूलाई प्राथमिकतामा राखेर तपाईँका पिआरहरू उनीहरूले प्रमोट गरिरहेको छ अथवा पिआर एप्लिकेसनहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले पढ्न आउँदाखेरि पनि एउटा विषय गतिलो छानेर पढ्न आउनु पऱ्यो। अनि तपाईँ कहाँ आएर पढ्नुभयो, होइन, त्यो लोकेसनले पनि फरक पर्छ। अब तपाईँ मेजर डाउन टाउनहरू आउनुभयो भने तपाईँको पिआर प्रोग्रामहरू अलिक साँघुरो हुन्छ।
ब्राम्पटन, टोरन्टो जस्तो।
जिटिएभित्र आउनुभयो भने तपाईँलाई एउटा एकदम सिम्पल इक्जाम्पल दिन्छु मैले, यो अरू प्रोग्राममा पनि धेरैमा लागु हुनसक्छ। फेडरलको मैले कुरा गरेँ भने, प्रोभिन्सियल कुरा गर्दाखेरि अन्टेरियोको ओएनआइपी भन्ने प्रोग्राममा तपाईँले हेर्नुभयो भने टोरोन्टो बसेर पढ्ने विद्यार्थीलाई अन्टेरियोले पोइन्ट्सै दिँदैन। तपाईँ आउनुभयो, यहाँ आएर पढ्नुभयो चाहिँ जिटिएभित्र बसेर अथवा टोरोन्टो बसेर पढ्नुभयो भने पोइन्ट्स आउँछ। जिटिएभित्र बस्दाखेरि तपाईँको टोरोन्टो बाहिर, जिटिएभित्र हो भने 3 पोइन्ट्स आउँछ। टोरोन्टो मात्रै बसेर पढ्नुभयो भने तपाईँलाई पोइन्ट्सै आउँदैन, तपाईँले लुज गर्नुभयो। अनि त्यहीँ पढ्नुभयो, पढाइ सक्नुभयो, अनि त्यहीँ काम गर्नुभयो भने तपाईँले चाहिँ पढेको पनि 0 पोइन्ट्स, काम गरेको पनि 0 पोइन्ट्स। अब तपाईँले त्यही विद्यार्थी तपाईँको थन्डर बे आएर पढ्नु सडबरी, होइन, थन्डर बे आएर पढ्नुभयो भने 20 पोइन्ट्सको डिफ्रेन्स हुन्छ।
सन्दर्भ के अरे सदबरी।
हेर्नुहोस्, सेम कोर्समा एउटा साथी गयो सडबरी बसेर पढ्यो अथवा थन्डर बे बसेर पढ्यो, अर्को साथी आयो टोरोन्टो बसेर पढ्यो।
20% छ।
पढाइ सकेर एक वर्ष काम गरिसक्दाखेरि यी दुईवटा विद्यार्थीको चाहिँ त्यो के अरे रिजनलाइजेसन भन्छौँ हामी, त्यसमा मात्रै पोइन्ट्स क्यालकुलेट गर्ने भने 20 पोइन्ट्स त्यसै फरक पऱ्यो, केही नगर्दा नि फरक पऱ्यो हेर्नुहोस्।
होइन? त्यस कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू पढ्न आउँदाखेरि पनि तपाईँको चाहिँ कुन लोकेसनमा पढ्ने, कुन कोर्स पढ्ने, त्यसको भोलि पिआर पाथवे बन्छ कि बन्दैन, यदि तपाईँको इन्टेन्सन चाहिँ पिआर लिने हो भने होइन?
भने मात्रै।
अब सबैको पिआर लिने इन्टेन्सन नहुन पनि सक्छ, होइन? कोही चाहिँ आउने, पढ्ने, उच्च शिक्षा हासिल गर्ने, आफ्नो देश फर्किने, आफ्नो देशमा सेवा गर्ने भन्ने पनि भावनाको विद्यार्थी भाइ बहिनीहरू, परिवार, अभिभावकहरू हुनुहुन्छ। अब उहाँहरूले त राम्रो बेस्ट कोर्स जहाँ भेटिन्छ त्यहाँ
टोरन्टोमै पढे भयो, टोरन्टो युनिभर्सिटीमै गयो भयो।
ठुल्ठुला महँगा युनिभर्सिटी पढे भयो। तर तपाईँको इन्टेन्सन चाहिँ पढाइ सँगसँगै भोलि मैले एडाप्ट गर्न सकेँ क्यानाडा, मलाई कल्चर मन पऱ्यो, ठाउँ मन पऱ्यो, म पिआर पनि लिने मेरो इन्टेन्सन छ, जसलाई हामी ड्युल इन्टेन्सन भन्छौँ। त्यो इन्टेन्सन छ भने चाहिँ तपाईँले अगाडि नै प्लान गरेर आउनुपर्छ। स्टडी पर्मिट गरिसकेपछि प्लान गर्ने होइन कि स्टडी पर्मिटको लागि अथवा चाहिँ तपाईँ कोर्स सेलेक्सन गर्न जाँदै गर्दा नै यो प्लान गरेर आउनुपर्छ। यो गर्नु भएन भने तपाईँले यहाँ आएर ठुलो दुर्घटना बिहोर्नुहुन्छ।
है, प्लस चाहिँ के छ यो कलेज, पहिले त कलेज थियो, पहिले त प्राइभेट कलेजको पनि एक्सेप्ट थियो, होइन? अहिले त अब कम्युनिटी कलेज भनौँ न, जो छ त्यो छन्। अहिले प्रेस्टिजियस युनिभर्सिटी जाने कि त्यो कलेजको सेलेक्सनमा भिजा लाग्ने चाहिँ चान्सेस के डिफ्रेन्स छ?
त्यस्तो त हुँदैन। हेर्नुहोस्, अब कलेजमा पढ्दाखेरि भिजा नलाग्ने, प्राइभेटमा पढ्दाखेरि पनि नलाग्ने, युनिभर्सिटी पढ्दा लाग्ने अथवा महँगो कोर्स पढ्दा लाग्ने भन्ने चाहिँ त्यो भ्रम हो, गलत चिज हो। क्यानाडाले कहिले पनि त्यसरी तपाईँको चाहिँ त्यो डिस्क्रिमिनेट गर्दैन। तपाईँ पब्लिक कलेज पढे पनि, प्राइभेट कलेज पढे पनि, युनिभर्सिटी पढे पनि, पब्लिक प्राइभेट जे पढे पनि एउटा एउटा एप्लिकेसनलाई एसेसमेन्ट गर्दाखेरि उनीहरूले हेर्ने जे जे फ्याक्टर्सहरू हो, त्यो फ्याक्टर्स स्ट्रङ हुनु पऱ्यो तपाईँको।
कलेज फ्याक्टर भएन।
भएन। त्यसलाई डिएलआई भन्छ। डिएलआईको कारणले गर्दा मात्रै भिजा लाग्ने नलाग्ने भन्ने चाहिँ हुँदैन।
ओके।
त्यो चाहिँ
अर्को चाहिँ के हुन्छ, सब्जेक्ट वाइज त्यसले म्याटर गर्छ गर्दैन भिजा लाग्ने?
अहिले एकदम म्याटर गर्छ, एकदमै म्याटर गर्छ। कतिलाई त यति पनि थाहा छैन कि उसले पढ्दै गरेको यहाँ अहिले पढिराखेको कोर्सको चाहिँ वर्क पर्मिटै पाइँदैन भन्ने पनि थाहा छैन। त्यो एकदमै जान्न जरुरी छ। अब नेपालमा कन्सल्टेन्सीहरू मार्फत, एजुकेसन कन्सल्टेन्सी मार्फत उहाँहरू एप्लाई गरेर आउनुहुन्छ। अब धेरैले त थाहा पनि होला, कतिलाई थाहा पनि नहोला। कतिपय कोर्सहरू चाहिँ तपाईँको यहाँ पढ्न आइसके पछाडि वर्क पर्मिटै पाइँदैन।
पढाइसकेको भोलिपल्ट वर्क पर्मिट पाउँदैन।
फर्किनु पर्यो।
पाउँदैन।
हो।
फर्किनु पर्यो।
अब त्यो चाहिँ कोर्स आफूले हेर्नु पऱ्यो, सेलेक्सन गर्नु पऱ्यो कि त्यो कोर्समा पिजिडब्लुपी भन्छ हामीलाई, पोस्ट ग्रेजुएट वर्क पर्मिट भन्छ। त्यो वर्क पर्मिट चाहिँ त्यसमा पाइन्छ कि पाइँदैन, अनि जुन इन्स्टिट्युसनमा, जुन डिएलआईमा पढ्न आयो, त्यो डिएलआईले त्यो पिजिडब्लुपी अफर गर्छ कि गर्दैन, यो एकदमै महत्त्वपूर्ण कुरो हो। हामी कहाँ थुप्रो कन्सल्टेसन आएको छ यो विषयमा यहाँ आइसके पछाडि। अब थाहै छैन बिचरा विद्यार्थीलाई, कोही आधा आधा पढिसके, पढाइ सक्न लागिसके, तपाईँको वर्क पर्मिटै आउँदैन।
वर्क पर्मिट
अब फर्किनु परेन। अब त्यो पछाडिको विकल्प के? एलएमआई लिनु पऱ्यो, क्लोज वर्क पर्मिटमा जानु पऱ्यो।
फेरि एलएमआईको कस्ट छुट्टै एसोसिएट हुन्छ।
हो, अब मान्छेले फेरि यहाँ त्यसको पनि अलगै स्मग्लिङ गर्छन् फेरि, होइन? एलएमआईको पैसा व्यापकै लिएर तपाईँ विद्यार्थीलाई किनबेच गराउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ यो वहीँबाट यो कुराहरू प्रपर हेरेर आउनुपर्छ, वेल इन्फर्म भएर आउनुपर्छ। त्यो कारणले गर्दाखेरि जुनसुकै कोर्स गरेर, जुनसुकै कलेज पढेर तपाईँले भोलि वर्क पर्मिट नआउन पनि सक्छ, तपाईँले पढिरहेको त्यो इन्स्टिट्युसन अवैध पनि हुनसक्छ, कोर्सै पनि तपाईँको चाहिँ इलिगल हुनसक्छ।
यो पोइन्टमा आइरहेको मलाई दिमागमा के आयो भने, जस्तो अहिले चाहिँ मान्छे ऱ्यान्डमली आइरहेको छ, क्यानाडा जाउँ मात्रै भनेको चाहिँ एउटा कलेज छान्यो, एउटा विषयमा भिसा लाग्ने मात्रै, त्यतिको मात्रै हो बटम लाइन अथवा इनिसियल लाइन, होइन? भिसा लाग्यो भने त्यतिमै पुग्छ मान्छेले। लङ टर्ममा म पिआर बनाउने प्रोग्राम, पिआर अथवा वर्क पर्मिट हुने प्रोग्राम हो कि होइन, म उति यी तमाम कुराको चाहिँ जज अथवा क्यालकुलेसन गरेर आएन। यसको मोनिटरिङ, रेगुलेट चाहिँ कसले गर्दा बेटर होला, कसको दायित्व पर्छ यो? ताकि अहिले त नयाँ सरकार पनि आएको छ, होइन? नयाँ सरकार तपाईँहरू जस्तोको चाहिँ रेगुलेटेड इमिग्रेसन कन्सल्टेन्सी क्यानाडामा गर्नुहुन्छ, नेपालमा गर्नुहुन्न। सो नेपालमा भइरहेका ती कन्सल्टेन्ट, एजुकेसन कन्सल्टेन्टहरू छन्, थोरै इन्फर्मेसनको आधारमा धेरै बिजनेस गर्न खोजेका अथवा थोरै डकुमेन्टहरू कस्टमाइज गरेर पैसा कमाउने, ताकि कि स्टुडेन्टलाई चाहिँ क्यानाडा छिराउन मात्रै उनीहरूको त आफ्नो चाहिँ सर्भिस चाहिँ पचाउने भनौँ न, अथवा त्यो शब्द गलत भयो, आफ्नो सर्भिस चाहिँ लिन सक्ने। त्यसलाई चाहिँ ओभरअली रेगुलेट कसले गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? ताकि कि विद्यार्थीहरू, किनभने नेपालका विद्यार्थीहरू सबै धनी त छैनन्।
छैनन्, हो।
ऋणै काटेर आएको हुन्छ, कसैको घर, कसैको खेत चाहिँ ब्याङ्कमा धितो राखेर बेचेर, बुवा आमाका गहना बेचेर आएका हुन्छन्। यसलाई ओभरअल कन्ट्रोलिङ अथवा रेगुलरली मोनिटरिङ कहाँबाट हुनुपर्छ जस्तो लाग्छ र त्यो इफेक्टिभ होला?
यसमा सबभन्दा पहिलो कुरा त मैले अभिभावक नै देख्छु, होइन? राज्य सरकार र त्यो जो कन्सल्टेन्सी चलाउने सञ्चालक भन्दा पनि अभिभावकले के कुरा पनि विचार गर्नुपर्छ भने तपाईँ फाइनेन्सियली पहिलो कुरो सक्षम हुनुहुन्छ कि हुनुहुन्न। यहाँ कतिपय कुराहरू कस्तो देखिन्छ भने मैले कुनै समय 2 वर्ष अगाडि नेपाल जाँदाखेरि पनि त्यहाँको नेसनल टेलिभिजनमा यो कुराहरू राखेको थिएँ। मैले भनेको थिएँ के भन्दाखेरि अभिभावकले विद्यार्थी पढ्न पठाउने हो, पढ्न पठाएको, यहाँ क्यानाडा पाइला हालेको दोस्रो दिनदेखि कति कमाइस्, काम पायो कि पाएन भने बच्चाले टर्चर नदिनुहोस्। तपाईँ पढ्न पठाउने अनि बच्चासँग कमाइको एक्सपेक्टेसन नराख्नुहोस्। त्यसो हुने बित्तिकै तपाईँको बच्चाको एक्सपेक्टेसन र तपाईँको एक्सपेक्टेसन नै म्याच भएन, पर्पसै म्याच भएन, होइन? तपाईँले पढ्न पठाउनु नि बिल्कुल तपाईँले 2 वर्षसम्म मेरो केटाकेटीलाई फुल्ली पढाउँछु, अफोर्ड गर्न सक्छु।
फुल्ली पढोस्।
आखिर तपाईँले एप्लाई गर्दा त्यही भनेर एप्लाई गर्ने हो नि त। तपाईँले इकोनोमिकल स्टेबल छु भनेर देखाएर गर्नुहुन्छ भने तपाईँले बाचा पुरा गर्नु पऱ्यो, होइन?
स्टेबल छु।
अनि अब यहाँ आएर 2 दिन 3 दिनदेखि फोन गर्ने, काम पायो कि पाएन, काम भयो कि भएन, कति कमायो, कति कहिले पठाउँछस्, यहाँ ब्याज दिनु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, यो त बच्चालाई त तपाईँले अनि अन्याय भयो नि त यो त।
टर्चर। अन्याय भयो।
होइन? त्यो कारणले गर्दा पहिलो कुरो अभिभावकले के कुरा बुझ्न जरुरी छ भने स्टडी भिजामा पठाउँदैछु, 2 वर्ष बच्चाले पढ्न पाउनुपर्छ, पढ्नुपर्छ। यदि उसले भोलि गएर 2 वर्ष पछाडि काम राम्रो गर्ने हो भने। तपाईँले सुरुमै पढ्नेभन्दा अगाडि नै कामै लादिनु भने उसले पढ्न नि सक्दैन, अनि ऊ ड्रप आउट हुन्छ कलेजमा, उसले कोर्स कम्प्लिट गर्न सक्दैन, होइन? त्यसो भएपछि इमिग्रेसन पनि बिग्रियो, अनि भोलि वर्क पर्मिट पनि हुँदैन, भिजा के अरे चाहिँ पिआर पनि हुँदैन। त्यस कारणले गर्दा जो अभिभावक 2 वर्ष पैसा खर्च गरेर पढाउन सक्ने क्षमता राख्नुहुन्छ, उहाँले मात्रै पढाउनुहोस्, होइन? काम पायो राम्रो, काम पायो राम्रो, पार्ट टाइम काम गर्छन् र पार्ट टाइम काम गरेर बच्चाले यहाँ तपाईँको आफ्नो खर्च पनि भनौँ न निकाल्ने, कलेजको पैसा पनि तिर्ने, अनि अभिभावकलाई उता ब्याज तिर्ने पैसा पनि दिन चाहिँ सक्दैन, त्यो पोसिबलै छैन।
बोनसको रूपमा लिनुहोस् त्यसलाई।
आजको दिनमा कसैले कुनै कन्सल्टेन्सीले त्यसो भन्छ भने त्यो बदमास हो, त्यो गलत हो, त्यो सम्भवै छैन। किन हामी यहाँ दिनौँ ती विद्यार्थीहरू फेस गरिरहेका छौँ, हामीलाई थाहा छ यहाँ कति कमाउँछ विद्यार्थीले, के काम गर्छ भन्ने पनि थाहा खर्च कति छ भन्ने पनि थाहा छ।
छौँ। खर्च कति छ, स्कुल फी, ट्युसन फी।
हो नि, एक्ज्याक्टली। अब जो मान्छे यहाँ पाइलै हालेको छैन, काठमाडौँ बसिरहेको छ, एउटा चाहिँ गुगल गरेको भरमा यतिरे उतिरे गएको भोलिपल्ट $25 कमाइ हुन्छ, ए काम छ्याप छ्याप्ती, एकदमै यो गलत चिज हो।
गुगल गरेको
यसले गर्दाखेरि अभिभावकले पहिले कुरो वेल इन्फर्मड हुनु पऱ्यो। अर्को कुरो अब सरकारले पनि त्यहाँ जति पनि कन्सल्टेन्सीहरू सञ्चालनमा छन् उनीहरूलाई पनि प्रपर मोनिटरिङ गर्नु पऱ्यो। उनीहरूले अब कस्तो ठाउँमा विद्यार्थी पठाइराखेको छ, होइन, कोर्स हेरेर पठाएको छ कि छैन। अब नेपाललाई पनि भोलि त्यहाँबाट पठाएका विद्यार्थी भनौँ न आवश्यक त्यहाँ गएर पढेर आएर त्यो काम लाग्ने नेपालमा हो कि होइन भन्ने विषय पनि सरकारले हेर्नुपर्छ जस्तो लाग्छ। ल यो विषय मात्र पढ्न पठाउने विद्यार्थी, योभन्दा बाहेक विषय विद्यार्थी पढ्न पठाउने होइन भन्दा पनि भयो।
स्कोप हेरेर।
हो, एक्ज्याक्टली। नेपाललाई कस्तो खालको म्यान पावर चाहियो त अब इन्टरनेसनली ट्रेन्ड एजुकेटेड भन्दाखेरि आइटीमा चाहियो कि आइटीमा पठाऊ, हेल्थ सेक्टरमा चाहियो हेल्थमा पठाऊ। जहाँ नेपालमै पनि स्कोप छैन भने अब पाइला हाल्ने मात्रै किसिमले उहाँबाट यता पठाएर पनि त अर्थ भएन नि। त्यो देशलाई पनि फाइदा छैन, यो देशलाई पनि फाइदा भएन।
हो, त्यसको चाहिँ कन्सिक्वेन्सी के देखिरहेको छ, जसो चाहिँ अभिभावकले वेल इन्फर्म नराखेर अथवा उनीहरूले इग्नोर गरेर पैसा हाल्दैन, जाऊ क्यानाडा कि त्यहाँपछि लाइफ बन्छ, किनभने यहाँको बाट गएको म्यासेजहरू त्यही च्यानलबाट गएको म्यासेजहरू प्रपर छैनन् र इन्टेन्स पोजिटिभ इन्टेन्स छैनन्, इन भएपछि बरु अरू पनि उपाय छन् भन्ने तरिकाले घुमाएका छन्। त्यसको कन्सिक्वेन्स के आएका छन् कि पढ्न नसकेका, डिप्रेसनमा गएका र के के सुसाइड गरेका केसहरू धेरै आएका छन्।
धेरै छ, धेरै छ, धेरै छ।
अहिले चाहिँ यो अहिले चाहिँ रहेका कम्युनिटीहरूलाई पनि तपाईँहरूलाई त एउटा दायित्व त होला, होइन, त्यो अब तपाईँ सर्भिस प्रोभाइड गर्नु, तर कम्युनिटीलाई पनि बढी एउटा बोझ चाहिँ के भइरहेको छ नि, अब कसैले सुसाइड गरेको छ, कहीँ चाहिँ डिप्रेसन गएको छ, कोही जेलमा गएको छ, कोहीसँग झगडा परेको छ, त्यसको सोसियल कस्ट, फाइनेन्सियल कस्ट चाहिँ नेपाली कम्युनिटीलाई पनि बढी परेको छ। त्यो मिनिमाइज गर्ने काम चाहिँ पहिलो दायित्व अभिभावकको भयो भन्ने तपाईँको कुरा।
हो। अनि एक लेभलमा जस्तै त्यहाँबाट कन्सल्टेन्सीले विद्यार्थी उडाएर पठाइसके पछाडि पनि उहाँहरूले एक खालको प्रपर काउन्सिलिङ चाहिँ गर्नुपर्छ। अब अहिलेको समय कस्तो छ भने हेर्नुहोस्, काम गर्नुको लागि उहाँका कन्सल्टेन्सीले पनि यहाँको लाइसेन्स मान्छेहरूको सहयोग लिने, उहाँहरूलाई राख्ने, कन्सल्टेसनमा राख्ने गराएको अझ राम्रो हुन्छ भन्छु है मैले चाहिँ, किनभने यो मिलेर काम गर्न सक्ने चिज हो, होइन। अब उहाँका कन्सल्टेन्सीहरूले यो कुराहरू थाहा नहुन सक्छ, किनभने उहाँहरूले डे टु डे उहाँहरूले कलेज हेर्नुहुन्छ, कोर्स हेर्नुहुन्छ, तर क्यानाडा इमिग्रेसन के भइरहेको, किनभने हरेक मलाई लाग्छ नेपालबाट यहाँ पढ्न आउने अधिकांश विद्यार्थी तपाईँको लक्ष्य भनेको, अन्तिम लक्ष्य भनेको चाहिँ पर्मानेन्ट रेजिडेन्सी नै हो, होइन। त्यो मर्म त्यो चाहिँ त्यो कन्सल्टेन्सीले पनि बुझ्न जरुरी छ। यदि उहाँ कम्पिटेन्ट हुनुहुन्न, त्यो लेभलको इन्फर्मेसन दिन सक्नु भने उहाँले कोअर्डिनेट गर्नु पऱ्यो। हामी जस्ता मान्छेहरू यहाँ थुप्रो छन्, होइन, हाम्रै नेपाली कम्युनिटी पनि थुप्रो छन्, उहाँहरूसँग कोअर्डिनेट गर्नु पऱ्यो कि ल हामी यो लेभलमा यसरी काम गर्छौँ, तपाईँले यो लेभलमा हामीलाई सहयोग गरिदिनुहोस्, हामी कहाँ विद्यार्थी छ उहाँलाई राम्रो पाथवे देखाइदिनुहोस् भन्न सकियो, त्यो गर्नुहोस्। त्यसो भयो भने त्यो बच्चा यहाँ आइसकेपछि पनि अप्ठ्यारो हुँदैन, प्रपर गाइडेन्स हुन्छ, होइन। अनि अब अर्को कुरो तपाईँको यहाँ आइसकेका विद्यार्थीहरू चाहिँ तपाईँको त्यो गलत इन्फर्मेसनकै कारणले गर्दा पनि अल्मलिएको पनि धेरै पाइन्छ, तपाईँको अल्मलिएको अनि गलत तपाईँको कोर्सहरू लिएको, बिचमा चाहिँ पढ्दै गर्दा कोर्स चेन्ज गरेको, कसैले भनेकै भरमा, साथीहरूले गरेकै भरमा, यो पनि व्यापक छ। इमिग्रेसन भनेको कुरो कस्तो हो भने तपाईँले सरसल्लाह चाहिँ लाइसेन्स जोसुकै होस्, चाहे लयर होस् अथवा आरसिआइसी हामी जस्तो, उनीहरूसँग लिनुपर्छ। मैले जहिले पनि दुईवटा कुरा भन्छु। कोही विद्यार्थी आज क्यानाडा ल्यान्ड गर्दैछ भने ल्यान्ड गरेको दिन मैले पढेको, मैले छानेर आएको कोर्स ठिक छ कि छैन, म यो ठाउँमा बसेर पढ्न खोज्दैछु, मेरो लागि अबको 2 वर्षको यात्रा कस्तो रहन्छ इमिग्रेसनको पर्सपेक्टिभबाट। पढ्ने त पढिन्छ, यहाँ पढ्न आएको होइन, तर मेरो अबको 2 वर्ष पछाडि मैले गर्ने मेरो चाहिँ पिआर पाथवेमा यसले मलाई हेल्प गर्छ कि गर्दैन भन्ने कुरो जान्न जरुरी छ। त्यो पछाडि पढ्नुहोस्, पढिसके पछाडि तपाईँले अब म वर्क पर्मिटमा जाँदैछु, अब मैले के काम गर्दा चाहिँ मलाई पिआरमा सपोर्ट हुन्छ, के काम गर्ने, कुन टियरको काम गर्ने, कति स्यालेरी हुनुपर्ने, कुन लोकेसनमा काम गर्ने, यो धेरै कुरा। किनभने हेर्नु, हरेक पिआर प्रोग्राममा पोइन्ट्स छ। तपाईँले के काम गर्नुभयो, कुन लेभलको काम गर्नुभयो, कति समय काम गर्नुभयो, कति कमाउनु भयो, कुन ठाउँमा काम गर्नुभयो, भाषाको ज्ञान कतिको छ, नेपालमा एक्सपिरियन्स छ कि छैन, यो सबै कुराले तपाईँलाई पोइन्ट्स दिन्छ, पोइन्ट्स दिन्छ।
छैन। कम्बाइन गरेर पोइन्ट ग्यादर गर्ने हो।
अब यो कुराहरूमा हामीले सुरुदेखि नै विचार गरेनौँ भने लास्टमा गएर हामी फिक्स गर्न सक्दैनौँ। यहाँ आएर 2 वर्ष 3 वर्ष बसिसक्नुभयो, 4 वर्ष बसिसक्नुभयो, अनि तपाईँ कन्सल्टेसन लिन आउनुहुन्छ, अब के गर्ने पिआरको लागि?
अनि त्यति बेला चाहिँ
We have no options.
समय छैन, समय छैन,
समय छैन, न रिभर्स गर्न सकियो तपाईँको। हेर्नुहोस्, त्यो कारणले गर्दा यो दुईवटा पिरियड चाहिँ एकदमै क्रुसल हो भन्छ विद्यार्थीको लागि चाहिँ, विद्यार्थी भाइ बहिनीहरूको लागि, किनभने उहाँहरूलाई थाहा पनि हुँदैन, होइन। अब हामीले युजली कन्सल्टेसन गर्दा खासै फीहरू पनि महँगो छैन, एकदमै रिजनेबल फी हो, होइन। तपाईँलाई आज 100-150 डलर तिर्दाखेरि तपाईँ छर्लङ्ग हुनुहुन्छ, तपाईँको बाटो त कहाँ जाने के गर्ने भन्ने कुरो हो भने अब त्यो 100-150को लोभले तपाईँ रुमल्लिएर अल्मलिएर बस्नुभयो भने त तपाईँ समयको पनि बर्बाद भयो।
हुन्छ भने लाग्दैछ।
विद्यार्थी भाइ बहिनी
तपाईँहरूले कसरी कन्सल्ट गर्नुहुन्छ? इभन अब तपाईँ ब्राम्पटनमा लोकेट हुनुहुन्छ, तर क्यानाडा त होइन सेकेन्ड लार्जेस्ट कन्ट्री होइन, भ्यान्कोभरदेखि तपाईँको चाहिँ उता सास्काचुन, अल्बर्टा विभिन्न ठाउँमा पढ्न आएका छन्। How do you provide the consultant service?
अब हामीले कन्सल्टेसन चाहिँ इन पर्सन र भर्चुअल दुवै नै गर्छौँ। अब कतिपय चाहिँ बाहिर अहिले टाढा हुनुहुन्छ भने हामी युजली उहाँलाई भर्चुअल गर्नुहोस् भन्छौँ, होइन। हामीले भर्चुअलमा डेलिभरी गर्ने सर्भिस र इन पर्सन गर्नेमा केही पनि फरक छैन, होइन। त्यो तपाईँले रियलाइज गर्नुहुन्छ गरिसके पछाडि। भर्चुअली हामी गर्न सक्छौँ। कहिलेकाहीँ अप्ठ्यारो पर्दाखेरि आउटसाइड अफ अफिस आवर्स पनि गरिदिन्छौँ हामीले। कहिलेकाहीँ अब कोही चाहिँ दिनभरि काम गर्ने पढ्ने हुन्छ, टाइम छैन सर भन्नुहुन्छ, त्यो अनुसारले पनि हामीले एरेन्ज गरेर गरिदिने गरेका छौँ। इभन ओभर the weekend पनि कहिलेकाहीँ गरिदिन्छौँ अर्जेन्ट पऱ्यो भने, होइन। त्यसको लागि चाहिँ अब उहाँहरूले वेबसाइटमा गएर, हाम्रो वेबसाइटमा त्यो अपोइन्टमेन्ट बुक गर्ने अलग्गै ठाउँ छ, त्यहाँ गएर गर्नुभयो भने गर्न सकिन्छ।
सँगसँगै यो कलेजमा पढ्न आउनेको कुरा त हामीले गऱ्यौँ नै, सँगसँगै नेपालमा सुनिराखेर आकल धुकल कतै कतै टिकटक, फेसबुक, सोसियल मिडिया र न्युज मिडियामा पनि के देखिएको छ भने काहीँ चाहिँ अब चाहिँ माइनर एजुकेसनको लागि जो चाहिँ प्यारेन्ट्स साना बच्चालाई भनेको बिलो हाई स्कुलका ग्रेडहरू पढाउन पनि क्यानाडालाई चाहिँ एउटा टार्गेट गरिरहेको अवस्था देख्छौँ हामी।
हजुर, राइट राइट, हजुर हजुर,
के छ यो चाहिँ पोसिबल छ?
पोसिबल छ राम्रो सर, यो पोसिबल छ। तर यसमा केही कुराहरू छन् जुन चाहिँ गलत हिसाबले प्रचार प्रसार गरिएको छ, स्पेसली नेपालमा। मलाई पनि कतिपय अभिभावकहरूले स्क्रिनसट पठाउनु भएको छ कि यो कन्सल्टेन्सीले यसरी विज्ञापन गरिरहेको छ, यो सही हो कि गलत हो भनेर, होइन। विद्यार्थी पढाउन पाइन्छ माइनर, त्यो सही हो, त्यो प्रावधान छ। तपाईँ यदि फाइनेन्सियली सक्षम हुनुहुन्छ भने तपाईँले विद्यार्थी क्यानाडामा माइनर पढाउन पाउनुहुन्छ, पठाउन सक्नुहुन्छ। अब यहाँ बदमासी कुरो चाहिँ के छ भने त्यो माइनरलाई जोडेर तपाईँको पिआर हुने, वर्क पर्मिट आउने, काम गर्न पाइने भन्ने कुरा चाहिँ गलत छ।
त्यो चाहिँ छैन,
त्यो चाहिँ काहीँ पनि त्यो माइनरै पढ्न आएको कारणले गर्दा तपाईँको पिआर हुँदैन, तपाईँको वर्क पर्मिट हुँदैन। तपाईँ भिजिटर हो, तपाईँले 6 महिनाभन्दा बढी बस्न पाउनुहुन्न। अब त्यो भिजिटर पनि भिसा लाग्छ लाग्दैन त्यो पनि ग्यारेन्टी छैन, होइन।
छैन।
त्यस कारणले गर्दाखेरि जसरी त्यो सोसियल मिडियामा विज्ञापन गरिएको छ, माइनर स्टडीमा जाने अनि पिआर लिने, माइनर स्टडीमा जाने, वर्क पर्मिट लिने, 2 वर्ष काम गर्ने, that's not true.
Okay, त्यो गरेको देखिन्छ विज्ञापनमा चाहिँ, जस्तो चाहिँ आफ्नो बच्चालाई पढाउन खोज्ने त्यहीँ चाहिँ आफ्नो प्यारेन्ट्सको चाहिँ पिआर बन्छ भनेर समाचार गरिरहेका छन्।
हो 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 हो, त्यसरी विज्ञापन। अनि अर्को कुरो के छ भने यहाँ हेर्नुहोस्, प्राइभेट कलेज, प्राइभेट स्कुलहरू एकदमै कम सङ्ख्यामा छ, अधिकांश पब्लिक कलेज नै हो, public school नै हो, फेरि त्यो एकदमै एक्सपेन्सिभ पनि हुन्छ।
तर which is एक्सपेन्सिभ पनि हुन्थ्यो।
अब यहाँ गराजमा खोलेका प्राइभेट कलेजहरू पनि छन्, यो पनि तपाईँले पहिचान गर्न जरुरी छ। एउटा कोठामा खोलेको प्राइभेट स्कुलहरू पनि छन्, होइन। तिनीहरूको उद्देश्य भनेको तपाईँको बच्चालाई यहाँ ल्याएर राम्रो शिक्षा दिने होइन, बिल्कुल होइन हो।
एजुकेसन दिने त पक्कै होइन, होइन, पैसा कमाउने हो।
त्यस कारणले गर्दा तपाईँ त्यो स्क्याममा पर्नु होला, त्यस्तो खालको चाहिँ समूहमा पर्नु होला, त्यो पनि विचार गर्नुहोस् भन्छु। राम्ररी भेरिफाई गरेर मात्र पठाउनुहोस् तपाईँले, होइन, बच्चालाई। नभए यहाँ बच्चा पनि अल्पत्र पर्छ, तपाईँको लगानी, तपाईँको पैसा, सबै कुरो सत्यानाश हुन्छ। यो चाहिँ किनभने अब यहाँ युजली पब्लिक नै आउँछन् धेरै जस्तो, प्राइभेट पनि छन् र भएका भयङ्कर महँगा छन्। अनि अब सानातिना एउटा दुईवटा कोठा लिएर अथवा गराजमा सञ्चालन गरेका यो प्राइभेट स्कुलमा त एप्लाई नगर्नुहोस्।
भनेको त्यो चाहिँ माइनरमा जो स्टुडेन्ट आउँछ, let's say 7 वर्ष, 8 वर्ष, 9 वर्षको बच्चा आउँछ, बच्चालाई टेक केयर गर्न चाहिँ आफ्नो प्यारेन्ट्स जानुपर्छ र भिसा लाग्छ भन्ने कन्सेप्टले मार्केटिङ गरे हुन्थ्यो।
हो, त्यो हो, तर त्यसरी क्यानाडाले भिसा दिँदैन। युजली त्यो जो प्राइभेट स्कुल हो, प्राइभेट स्कुलले नै कस्टोडियन लिन्छ, त्यसको चाहिँ उसको जिम्मा लिन्छ, होइन, त्यो बच्चालाई हामी हेर्छौँ गर्छौँ भनेर। अन्यथा कसैले आफ्नो आफन्तहरू छन् भने उहाँले कस्टोडियनसिप लिएर पनि त्यो विद्यार्थीलाई एडमिसन गराउँछ यहाँ। र तपाईँले घरिघरि आउन पाइन्छ र पठाउँछु भनेर माइनरलाई भिसा दिँदैन क्यानाडाले।
त्यो पनि इन्फर्मेसनको लागि धन्यवाद। यो अलिकति बजारमा बढी सुनिरहेका स्क्याम जस्ता न्युज हुन्, अब उहाँले क्ल्यारिफाई गर्नुभयो। अर्को सेगमेन्ट छ, जस्तो चाहिँ क्यानाडा चाहिँ वर्कको लागि, कामको लागि चाहिँ अत्यन्तै आकर्षक गन्तव्यको रूपमा हामी चिनिरहेका छौँ संसारभरि, नेपाल मात्रै होइन, संसारका धेरै देशका नागरिकहरू क्यानाडालाई आफ्नो क्यानाडा जाने, काम गर्ने र इभेन्चुअली आफ्नो पिआर बनाउने र त्यहीँको सिटिजन हुने, त्यहीँ घर परिवार को चाहिँ विस्तार गर्ने, घर किन्ने र लाइफस्टाइल बनाउने। अहिलेको वर्क पर्मिट भनौँ, काम गरेर आउने कुन कुन क्याटेगोरी चाहिँ हाइली पोसिबल छन्?
ओके, मैले वर्कमा जानुभन्दा अगाडि एउटा सानो कुरो जोड्न खोजेँ पितामह सर, होइन, विद्यार्थी भाइ बहिनीहरूलाई लिएर, किनभने अलिक बढी व्यापक चाहिँ हाम्रो कम्युनिटीमा समस्या देखिएको छ कि इन्टरनेसनल स्टुडेन्टमा चाहिँ यो सर्ट टर्म कोर्स गर्ने एकदम ठुलो रोग सरेको छ अहिले। तपाईँको चाहिँ पिआर भएन, अब के गर्ने भन्दाखेरि priority occupation related short term course गर्ने। अनि यहाँका
पिआर उद्देश्य चाहिँ पिआर पाउनलाई पोइन्ट आउँछ कि भनेर।
भनेर। अनि यहाँ पनि कस्तो गरिएको देखिन्छ भने केही प्राइभेट कलेजहरूले त्यसलाई व्यापकै प्रमोट गरेको पनि देखियो, होइन। त्यो चाहिँ उनीहरूले अब त्यो कोर्स सेल गर्नको लागि हो, जसमा धेरै हाम्रा नेपाली भाइ बहिनीहरू पनि पढ्नु भएको छ, जसले रेगुलर पढिरहेका कोर्स नै ड्रप गरेर त्यो छोडेर गएर त्यो कोर्सहरू गरेको पनि देखिएको छ।
जस्ता चाहिँ यो हेल्थ रिलेटेड होइन, पिएसडब्लु, डिएसडब्लु अथवा कुनै सर्ट टर्म कोर्सहरू लेस देन 6 मन्थका, त्यसले कुनै पनि नम्बर एड गर्दैन भन्ने तपाईँको तर्क?
एड गर्दैन भन्दा पनि त्यो गर्नु चाहिँ लिगल हो कि होइन भन्ने कुरो सबभन्दा महत्त्वपूर्ण कुरो हो यहाँ चाहिँ, किनभने अहिले समस्या त्यहीँ भएको छ। किनभने क्यानाडा सरकारले के भन्छ भने तपाईँ क्यानाडा छिरेको जुन पर्मिट छ, त्यो पर्मिट अवधिभरिभित्रै भित्र मात्रै तपाईँले चाहिँ विदाउट स्टडी पर्मिट तपाईँले पढ्नु मिल्छ सर्ट टर्म कोर्सेसहरू। तर तपाईँ एउटा पर्मिटबाट अर्को पर्मिटमा ट्रान्जिसन गर्नुभयो भने त्यो ट्रान्जिसन भइसके पछाडिको न्यू पर्मिटमा तपाईँले 2 दिनको 5 दिनको कोर्स भए पनि पढ्न पाउनुहुन्न। त्यो कतिलाई थाहै छैन र भट्टाभट पढिरहेछन् विद्यार्थीहरूले। अब त्यो भोलि पिआर त्यो इलिगल भइसक्यो।
लिगलै भएन भन्ने कुरा।
स्टडी पर्मिट बिना पढिराखेको छ त इलिगलै भयो नि, होइन। अब त्यो विद्यार्थी
त्यसले पछि पोइन्ट एड गर्ने कुरा त दोस्रो कुरा भयो।
त्यो त त्यहाँ त पुग्ने, त्यो त पुग्नै नपाउने भयो नि।
पुग्न नपाउने भयो।
एलिजिबिलिटी तपाईँको एसेसमेन्ट गर्दै पहिले त उनी इलिगल भइसक्यो, पढाइ नै इलिगल भइसक्यो, होइन, कारवाही हुन्छ उता। यो कुरो कतिपय विद्यार्थी भाइ बहिनीले बुझ्नु भएको छैन, होइन। र अस्ति यो धेरै यो सोसल मिडियामा यो व्यापकै भएपछि इभन आइआरसिसीले आफैले आफ्नो पेजमा एउटा क्ल्यारिफिकेसन राखेको हो, के गर्दा चाहिँ पाइने त भन्दाखेरि यही कुरा मैले भनेकै कुरो, तपाईँ पहिलो पर्मिटमा आउनुभयो भने पहिलो पर्मिटको अवधिभित्र पुरा हुने गरी 6 महिनाभन्दा सानो कोर्सहरू तपाईँले पढ्न पाउनुभयो, तपाईँलाई स्टडी पर्मिट चाहिएन एडिसनल।
अपडेट गरेको छ।
तर तपाईँ ट्रान्जिसन भएर नयाँ पर्मिटमा जानुभयो र तपाईँले पढ्ने इच्छा गर्नुभयो भने चाहिँ तपाईँले स्टडी पर्मिट लिनैपर्छ, नभए तपाईँले पढ्न पाउनुहुन्न। पढ्नुभयो भने त्यो इलिगल हुन्छ। एउटा इक्जाम्सन चाहिँ के थियो भने कोभिड लगत्तै तपाईँको यो जुन यो 2026को जुनमा एक्सपायर हुँदैछ यो पोलिसी चाहिँ, त्यसमा चाहिँ के भनेको थियो भने त्यो एउटा मैले ठ्याक्कै डेट चाहिँ बिर्सेँ, 23को जस्तो लाग्छ मलाई। त्यो डेट पछि, सरी, त्यो डेटभन्दा अगाडि वर्क पर्मिट एप्लाई गर्नेहरूले, होइन, चाहिँ तपाईँको पढ्न पाउने भनेको छ विदाउट स्टडी पर्मिट, जुन चाहिँ अब यो यही 2026को जुनमा एक्सपायर त्यो टेम्पोररी पब्लिक पोलिसी एक्सपायर, त्यो एउटा मात्रै इक्जाम्सन हो।
सकिँदैछ।
अन्यथा यो पहिला पनि थिएन, अहिले पनि पाइँदैन। 6 महिनाभन्दा सर्ट टर्म कोर्स गर्नलाई यदि तपाईँको सेकेन्ड पर्मिटमा गइसक्नु भएको हो भने it's illegal, you can not do it.
पैसा पनि खर्च भयो, इलिगल काम पनि गर्दै हुनुहुन्छ, आफ्नै पैसा तिरेर आफै इलिगल काम जस्तो भयो।
मैले त विद्यार्थी भाइ बहिनीले के भन्छु भने उहाँहरूले अधिकांश गर्ने कोर्स भनेको पिएसडब्लु हो। हेर्नुहोस्, पिएसडब्लु गर्नलाई यहाँ काहीँ पनि रिक्वायरमेन्ट छैन इम्प्लोइमेन्टको कि तपाईँले कोर्स जोइन गरेको हुनुपर्छ, कलेज पढेको हुनुपर्छ, सर्टिफिकेट चाहिन्छ भन्ने। केही केही एक दुईजना तपाईँको इम्प्लोयरले माग्यो होला होइन, तर त्यो गभर्मेन्टको रिक्वायरमेन्टमा छैन। त्यस कारणले गर्दा मैले के भन्छु, त्यो 6 महिना तपाईँले $10,000 खर्च गर्नुभन्दा 6 महिना फ्रेन्चमा त्यो पैसा खर्च गर्नुहोस्, नजानुहोस्, 6 महिना झ्याप्पै बसेर पढ्नुहोस् फ्रेन्च, दिनभरि पढ्नु, 7 घन्टा 8 घन्टा पढ्नुहोस्, त्यसले तपाईँलाई पिआर गराउँछ।
फ्रेन्च त्यसले नम्बर
किनभने क्यानाडा सरकारको नेक्स्ट 3 इयर्सको लेभल प्लान हेर्नुभयो भने, लास्ट इयरकै मात्रै लेभल प्लान हेर्नुभयो भने अराउन्ड 60,000 इन्भिटेसन पठाएको छ फ्रेन्च जान्नेहरूको लागि। अब फ्रेन्चको ड्रको स्कोर हेर्नुभयो भने सिआरएसहरू पनि 360, 65, 80, 90 छ, 500 पुग्नै पर्दैन होइन। त्यसो हुँदा त्यो $7-8 हजार तपाईँले पिएसडब्लु खर्च गरेर पढेर अनि काममा जानु पऱ्यो। फेरि त्यहाँ समस्या छ काममा पनि। हेर्नुहोस्, समस्या के छ भने त्यो इन्डस्ट्रीमा चाहिँ तपाईँलाई जाने बित्तिकै उसले फुल टाइम हायर गर्दैन, तपाईँलाई पहिला के गर्छ भने अन कलमा राख्छ होइन। अब अन कल भनेको तपाईँ कहिले फुल टाइम हुन्छ त? उसलाई आवश्यक परे बोलाउँछ, नभए बोलाउँदा आवरै पुग्दैन तपाईँको होइन। अन कल क्याजुअलमा राख्ने, त्यसमा तपाईँले केही समय काम गर्नुहुन्छ अनि बल्ल उसले पार्ट टाइममा लान्छ, सिनियरिटीको आधारमा गर्छ उनीहरूले। अनि पार्ट टाइम गरेर काम गऱ्यो, पार्ट टाइम पछि बल्ल फुल टाइम जान्छ। अब तपाईँ फुल टाइम जाने बेलासम्म तपाईँ वर्क पर्मिटै सकिन्छ, कहिले पिआर गर्ने, होइन।
It doesn't help
यो त बुझ्नु पऱ्यो नि त, यो बुझ्नु पऱ्यो। त्यस कारणले गर्दा त्योभन्दा बरु तपाईँले 6 महिना 8 महिना 10 महिना लागोस् न, त्यो $10,000 तपाईँले यहाँ खर्च गर्नुहोस् त, तपाईँको स्कोर कहाँ पुग्छ होइन, स्योर पिआर।
Thank you. अभि मैले अर्को प्रसङ्ग वर्क पर्मिटमा हामी जम्प गरेका छौँ, जो चाहिँ कुन कुन क्याटेगोरीलाई बढी प्रायोरिटी दिइरहेछ क्यानाडाले वर्क पर्मिट? अघि त भन्नुभयो त, सुरुमा हाम्रो कन्भर्सेसन भयो, खास गरी हेल्थ लाइन, कन्स्ट्रक्सन र यो अर्को चाहिँ रेस्टुरेन्ट भनौँ न, तपाईँ स्किलहरू, ट्रेडहरूमा के के छन्?
ट्रेडहरूमा अब एलएमआईको एप्लिकेसन अहिले पछिल्लो समय क्यानाडा सरकार 50% कट अफ गरिदिइसकेको छ होइन। र उनीहरूले अहिले चाहिँ जुन अनइम्प्लोइमेन्टको जुन क्याप लगायो, तपाईँको कुनै पनि सिटीमा रिजनमा चाहिँ 6%भन्दा बढी अनइम्प्लोइमेन्ट रेट छ भने त्यहाँ लो वेज एलएमआई प्रोसेस नगर्ने भन्यो। त्यसले गर्दा व्यापक नै कटौती भएको छ। हाई वेजमा इम्प्लोयरले अफोर्ड गर्न सक्दैन, लो
वेजमा अहिले 27-35 कति पुगेको छ?
त्यो चाहिँ it depends on तपाईँले कुन प्रोभिन्स भयो, सिटी भयो, अनि कुन चाहिँ जब टाइटलमा तपाईँले विज्ञापन गर्न खोज्दै हुनुहुन्छ होइन, त्यसको आधारमा फरक फरक पर्छ त्यो चाहिँ। अनि अब हाई वेजमा अफोर्ड गर्न सक्दैन इम्प्लोयरले, लो वेजमा अब आफै एलिजिबल भएन, किनभने त्यो 6%भन्दा माथि जान्छ ठुला मेजर सिटीहरू त अनइम्प्लोइमेन्ट रेट अहिले। त्यस कारणले गर्दा त्यो समस्या छ। त्यसले गर्दा अब कतिपय जेन्युन इम्प्लोयरलाई एकदमै गाह्रो पनि भएको छ, त्यो अहिले व्यापकै भइरहेछ अहिले, किनभने काम गर्ने कर्मचारी पाएको छैन। हेर्नुहोस्, अब क्यानेडियन पिआरले त्यो अलिकति लो स्किलका जबहरू अथवा भनौँ न मिडियम स्किलका जबहरू गर्दैनन्, गरे पनि लङ टर्म नगर्ने, दिगो नहुने, नटिक्ने, भनेको बेलामा नआइदिने, अनि समस्या भइरहेको छ होइन। त्यो चाहिँ एकदमै गाह्रो भएको छ, सर्भाइभ गर्ने गाह्रो भएको छ धेरै बिजनेसहरूलाई। र यसको विषयमा अब धेरैले आवाज पनि उठाइराखेको छ र गभर्मेन्ट अलिकति एक दुई दिन अगाडि अलिकति लचिलो भएको पनि देखिएको छ। सर्टेन तपाईँको चाहिँ रिजनल सेक्टर्समा भएका इम्प्लोयरलाई सपोर्ट गर्ने हिसाबले लो वेज एलएमआई चाहिँ प्रोसेस गर्न दिने है अब भन्ने खालको कुरो आएको छ। सायद त्यो एक दुई दिनमा त्यो अलिकति अफिसियली आउला। त्यो भयो भने चाहिँ अलिकति रिजनल रिमोट एरियामा भएका इम्प्लोयरलाई त्यसले ठुलो राहत दिन सक्छ। र अब बाहिरबाट तपाईँको एलएमआई लिएर एप्लाई गरेर आउनेहरूको सङ्ख्या अहिले एकदमै घटेको छ, एप्लिकेसन एकदमै कटौती गरेको छ।
न्यून भयो, अलमोस्ट
अथवा 50% बिलो नै होला अहिले बाहिरको अप्रुभल रेट त एकदमै एकदमै।
अहिले कुन कुन क्याटेगोरीलाई हो अलिक बढी चाहिँ हाई चाहिँ कन्स्ट्रक्सन भयो होइन?
अब अहिले कन्स्ट्रक्सन, तपाईँको हेल्थ सेक्टर्स होइन, यी क्षेत्रहरू नै हो तपाईँको अलिक बढी, अनि स्किल ट्रेड रिलेटेड पनि हो। यिनीहरूमा नै क्यानाडाले फोकस गरेको छ, चाहे त्यो बाहिरबाट इम्प्लोयर के अरे इम्प्लोइ ल्याउने सन्दर्भमा होस् अथवा भित्रै क्यानाडाका पिआर पाथवेका प्रोग्रामहरू होस्, सबै त्यतातिर नै केन्द्रित छ।
त्यो पोसिबल छ? कति छन् बाहिरबाट आउने तपाईँलाई चाहिँ एलएमआई मार्फत भनौँ न, लिमा प्रोग्राम मार्फत आउन खोज्ने मान्छेको अहिलेको
अब इन्ट्रेस्टेड त धेरै हुनुहुन्छ। हेर्नुहोस्, इन्टरनेसनली ट्रेन्ड मान्छे क्यानाडा आउने, काम गर्ने भन्ने कुरामा इन्ट्रेस्टेड धेरै हुनुहुन्छ। तर अब बजारमा समस्या के छ भने तपाईँको एलएमआई अभाइलेबल छैन। जो इम्प्लोयरलाई आवश्यक परेको छ उसले एलएमआई निकाल्न सक्ने अवस्था छैन, किनभने उसले तपाईँको त्यो थ्रेसहोल्डै मिट गर्दैन।
एउटा फाइनेन्सियली पनि थ्रेसहोल्ड मिलाउनु पर्यो।
अब तपाईँ फाइनेन्सियली पनि सक्षम त हुनु पऱ्यो,
के छ? एउटा कम्पनीले लिन चाह्यो भन्दैमा उसको चाहिँ ट्याक्स फाइलिङदेखि लिएर होइन बिजनेस टर्नओभर
हो भएन, त्यो सबै हेर्छ। अब पहिला कुनै समय त तपाईँले स्टार्ट गरेको बिजनेसमा इन्कम राम्रो नभए पनि यदि सिपिए लयरले इन्डोर्स गरेको खण्डमा चाहिँ तपाईँको त्यो एप्लिकेसन एप्रुभ हुन्थ्यो। अब अहिले त उनीहरूले स्ट्रेट के भन्यो भने तर बिजनेसको डे टु डे ट्रान्ज्याक्सन हेर्छौँ हामी, सिधै ब्याङ्कबाट ल्याएर हेर्छौँ, त्यो ब्याङ्कले त्यो नम्बर त्यहाँ भएको नम्बरले जस्टिफाई गर्छ भने तँलाई हामी एप्रुभ गरिदिन्छौँ, जस्टिफाई गर्दैन भने चाहिँ we not gonna look at your CPA's letter, lawyer's letter, nothing like that भन्छ।
नेटवर्थ क्वालिफाई हुन्छ। पहिले चाहिँ सिपिए र लयरले चाहिँ एउटा चाहिँ इन्डोर्स गरिदियो भनेमा पोसिबल थियो, दिएको थियो।
इन्डोर्स गरेको खण्डमा हुन्थ्यो हुन्थ्यो।
अहिले चाहिँ एक्ज्याक्टली
फाइनेन्सियली गाह्रो हो भने, किनभने त्यो एक खालको अब सिपिएलाई के थाहा हुन्छ भने उसले त्यो बिजनेस लामो समयदेखि हेरिरहेको हुन्छ र त्यो ग्राफ चाहिँ उसलाई थाहा हुन्छ कि बिजनेस ग्रो गरिरहेछ कि छैन भन्ने कुरो। उसको बेसमा चाहिँ त्यो सिपिएले यदि बिजनेस साँच्चैमा ग्रो गरिरहेको छ भने त्यो नम्बरको आधारमा उसले चाहिँ इन्डोर्स गरिदिन्थ्यो भने अब उसले चाहिँ त्यसलाई चाहिँ भ्यालिड नमान्ने भयो सर्भिस क्यानाडाले, हामी त्यो मान्दैनौँ भन्यो उनीहरूले।
जस्तो एलएमआई गरेर पहिले आएका भनौँ अलिक अगाडिका गएको वर्ष अघिल्लो वर्ष आएर चाहिँ प्रोभिन्सियल नोमिनी प्रोग्रामबाट पनि इलिजिबल हुन हुन लागेका मान्छे फेरि अलि एक्सटेन्ड गर्ने भनेको छ एक वर्षलाई, त्यो के खालको एक्सटेन्ड हो यो?
होइन, यस्तो हो, एक्सटेन्ड गर्ने भन्दा पनि तपाईँ वर्क पर्मिटमा जो जो आउनु भएको छ उहाँहरूले एलएमआइए त एक्सटेन्ड हुँदैन।
Work permit
Work permit extend गर्ने भन्ने कुरा चाहिँ तपाईँले अब वर्क पर्मिट विभिन्न कारणले एक्सटेन्ड हुनसक्छ होइन, तर एक्सटेन्ड गर्नलाई आइदर एलएमआइए चाहियो अथवा LMI exempt work job offer चाहियो, त्यो नभइकन हुँदैन होइन। जस्तो तपाईँको च्यारिटी बेस्ड कम्पनी संस्थाहरूबाट नन प्रफिट अर्गनाइजेसनबाट तपाईँलाई जब अफर आयो भने तपाईँले चाहिँ त्यो जब अफरको बेसमा तपाईँले आफ्नो वर्क पर्मिट एक्सटेन्सन गर्न सक्नुहुन्छ होइन। अनि तपाईँले फ्रेन्च जान्नुभएको छ भने फ्राङ्कोफोन मोबिलिटी प्रोग्राम अन्तर्गत एनसिएलसी 5 लिसनिङ र स्पिकिङमा 5 ल्याउन सक्नुभयो भने र इम्प्लोयरले कम्प्लायन्स फी तिर्न राजी हुन्छ भने त्यहाँबाट पनि तपाईँले वर्क पर्मिट एक्सटेन्ड गर्न सक्नुहुन्छ।
बाइलिङ्गुअल।
तर अब जो कोहीले मानव कोही कुकमा आउनु भएको छ, वर्क पर्मिट सकिन लाग्यो र एलएमआई पनि छैन भने उहाँको एक्सटेन्ड हुँदैन।
आजको यो कन्भर्सेसनको अन्तिम सेगमेन्टको रूपमा जाउँ अथवा केही छुटेको कुरा हामी राख्ने नै छौँ। अहिले पिआर एप्लिकेसन होइन, अरू सिटिजन एप्लिकेसनका के के फीहरू चेन्ज भएको छन्, के के छन् अपडेटहरू?
पिआर प्रोग्राममा अब मैले तपाईँलाई ओभरअल भन्नुपर्दा चाहिँ क्यानाडामा 3 लेयरका पिआर प्रोग्रामहरू छन्, एउटा फेडरल लेभलमा, एउटा प्रोभिन्सियल लेभलमा, अर्को चाहिँ रिजनल लेभलमा। अब फेडरल प्रोग्राम भनेपछि हामीले चिन्ने भनेको एक्सप्रेस एन्ट्री सिस्टम हो। त्यो सिस्टमले चारवटा प्रोग्रामलाई चाहिँ तपाईँको चाहिँ म्यानेज गर्छ होइन, एफएसडब्ल्यू, एफएसटी, सिइसी र PNP part of it. Federal भनेको तपाईँको अक्रस क्यानाडा लाग्ने, तपाईँ क्यानाडाको जुनसुकै ठाउँमा बसे पनि त्यसले खासै केही फरक पर्दैन, तपाईँको लोकेसनले फरक पर्दैन, तपाईँले कति कमाउनु भयो त्यसले फरक पर्दैन, तर तपाईँले के काम गर्नुभयो भन्ने कुराले चाहिँ फरक पर्छ फेरि होइन। तपाईँले टियर 0, 1, 2, 3मा काम गर्नुभयो कि टियर 4, 5मा काम गर्नुभयो, अथवा तपाईँले कुन सेक्टर्समा काम गरिराख्नु भएको छ त्यसले चाहिँ केही फरक पर्छ फेडरलमा होइन।
फाइभमा गर्नुभयो।
नभए अब तपाईँ कुन लोकेसनमा काम गर्नुभयो, तपाईँले आवरली कति कमाउनुहुन्छ होइन, यो कुराले फरक पर्दैन। अब यसमा चाहिँ फेडरल स्किल वर्कर प्रोग्राम भनेको क्यानाडाभन्दा बाहिरबाट डिरेक्टली पिआर एप्लाई गर्न मिल्ने प्रोग्राम हो। यो लामो समयदेखि बन्द छ, फेब्रुअरी 2023को फेब्रुअरीतिर खोलिएको थियो, त्यो पछाडि एकचोटि खुल्यो, त्यो पछाडि खुलेको छैन। भनेपछि यो प्रोग्राम अझै पनि आश गर्न सकिँदैन। फेडरल स्किल ट्रेड केही भएको थियो, यो पनि तपाईँको बाहिरबाट सिधै ट्रेडमा काम गरेका जो पनि हुनुहुन्छ इन्टरनेसनली ट्रेन्ड स्किल ट्रेडमा काम गरेकाहरू, उहाँले डाइरेक्ट पिआर एप्लाई गर्न मिल्ने प्रोग्राम हो। अब यो पछाडि भनेको सिइसी अहिले एकदमै चर्चामा रहेको, जसलाई हामी केनेडियन एक्सपिरियन्स क्लास भन्छौँ। केनेडियन एक्सपिरियन्स क्लास चाहिँ जो कोही क्यानाडामा हुनुहुन्छ र एक वर्ष कम्तीमा पनि काम गर्नुभएको छ। अब एक वर्ष भन्नाले एक वर्षमा कति घन्टा काम गर्नुभयो भन्ने कुराले पनि फरक पर्छ फेरि होइन। तपाईँले 1560 घन्टा चाहिँ काम गरेको हुनुपर्छ एक वर्षमा।
एक वर्षमा।
अब यो भनेको चाहिँ फेरि तपाईँले 1560 घन्टा जोडिराख्दाखेरि तपाईँले हप्तामा 30 घन्टाभन्दा बढी काम जोड्न पाउनुहुन्न, त्यसको चाहिँ एक खालको म्याथ छ होइन।
ओ
हप्तामा 30 घन्टा र 52 पुऱ्याउनु पऱ्यो।
अन्त भित्र बसेर 1500 घन्टा पुऱ्याउनु पर्यो।
अब यदि तपाईँले 52 हप्तामा पुऱ्याउनु भएन भने 53 हप्ता होला, 54 हप्ता होला, 55 हप्ता होला, जे होस् तपाईँले एलिजिबल चाहिँ हुनुहुन्छ। एलिजिबल हुनुलाई 1560 घन्टा हुनु पऱ्यो। यसको लागि तपाईँले क्यानाडामा पढेको हुनुपर्छ भन्ने छैन होइन। क्यानाडामा नपढे पनि तपाईँले चाहिँ यो फाइल गर्न पाउनुहुन्छ, तर पढ्दाखेरि पोइन्ट्स आयो होइन। जति धेरै पढ्नुभयो त्यति धेरै पोइन्ट्स आयो, जति धेरै ल्याङ्ग्वेज जान्नुभयो त्यति धेरै पोइन्ट्स आयो।
पऱ्यो
अब कामको सन्दर्भमा चाहिँ तपाईँले टियर 0, 1, 2, 3 जुनै गरे पनि पोइन्ट्स तपाईँलाई धेरै थोरै हुँदैन। टियर के अरे 1 पढे पनि 1 गरे, 1मा काम गरे पनि त्यही नै हो पोइन्ट्स हो, 3मा काम गरे पनि पोइन्ट्स त्यही नै हो होइन।
भने त्यही पोइन्ट 4 र 5 को पनि
4 र 5 चाहिँ फेडरलमा समेटिएको छैन।
छैन।
जो 4 र 5मा काम गरिराख्नु भएको छ, उहाँ फेडरल प्रोग्राममा एलिजिबल हुनुहुन्न, यो सिइसीमा एलिजिबल हुनुहुन्न। अब अर्को कुरो रह्यो, यो फेडरलभित्र नै तपाईँ क्याटेगोरी ड्र भन्ने छ। यो चाहिँ सरकार, यो क्यानाडा सरकारले के गरेको छ भने क्यानाडाको लेबर मार्केटलाई स्टडी गरेर क्यानाडामा कुन कुन स्किलहरू चाहिँ सर्ट भएको छ त, होइन, मार्केटमा कुन कुन म्यान पावर हामीलाई चाहिएको छ, त्यसलाई आइडेन्टिफाई गरेर उनीहरूले त्यो क्याटेगोरी ड्र भन्ने डिजाइन गरेको छ। त्यसमा तपाईँको चाहिँ अब अलि पछिल्लो समय तिनवटा एड भएको छ, होइन, जस्तो मिलिटरीको कुरा आएको छ, फिजिसियनको कुरा आएको छ, रिसर्चर्सको कुरा आएको छ, यो नयाँ एड भएकोहरू हुन्। योभन्दा अगाडि भनेको तपाईँको ट्रेड छ, त्यहाँ तपाईँको चाहिँ स्टिम छ, होइन, त्यसपछि ट्रान्सपोर्टेसन छ, एग्रिकल्चर छ, यो सबै कुराहरू छ। यो चाहिँ उनीहरूले जुन जुन सेक्टर्समा क्यानाडालाई म्यान पावर अभाव छ, त्यो त्यो सेक्टर्सलाई मात्र प्रायोरिटीमा राखेर उनीहरूले ड्र गर्छ। तपाईँको पहिला यो 6 महिना काम गरे पुग्थ्यो भने अहिले यसले बढाएर, भर्खरै रिसेन्टली बढाएर एक वर्ष वर्क एक्सपिरियन्स हुनुपर्छ यसको लागि चाहिँ।
क्यानेडियन एक्सपिरियन्स।
यो चाहिँ तपाईँको फेडरलको प्रोग्राम भयो, होइन। अब प्रोभिन्स भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने यो सबै प्रोभिन्समा आफ्नो आफ्नो प्रोग्राम छ।
डिजाइन छ, आफ्नो आफ्नो डिजाइन।
आफ्नो छ, होइन। यो चाहिँ यसको ओभरअल प्रोभिन्सको प्रोग्रामको लिडरसिप भनेको प्रोभिन्सले नै लिने हो।
बेसिकली अलिक सजिलो भएका प्रोभिन्सहरू चाहिँ कुन कुन हुन् अहिले?
सजिलो भनेर अब मैले
जो चाहिँ कहिले काहीँ भनिन्छ हामी यहाँ ओन्टारियोमा चाहिँ नोभा स्कोसिया अथवा न्यू फाउन्डल्यान्ड, होइन, मतलब ती प्रोभिन्सहरूमा।
अब यस्तो छ हजुरको, तपाईँ जब सानो प्रोभिन्स जानुहुन्छ, पिआरको कोटा पनि सानो हुन्छ हेर्नुहोस्, होइन, किनभने त्यहाँ पपुलेसन पनि कम छ। त्यसको रेसियो मिलाएर यिनीहरूले दिने हो, फेडरल गभर्मेन्टले पिआर कोटा छुट्याइदिने चाहिँ, होइन। अब लगभग 1,10,000 जति तपाईँको चाहिँ फेडरल प्रोग्रामबाट पिआर दिने भनेको छ यो वर्षलाई, 2026लाई। अब जब तपाईँ प्रोभिन्समा आउनुहुन्छ, प्रोभिन्समा आएपछि 90,000देखि एउटा रेन्ज राखेको त 90,000 प्लस छ तपाईँको, होइन। अब त्यो भनेको चाहिँ तपाईँको यो अक्रस सबै प्रोभिन्समा डिभाइड हुने हो। यो सानो प्रोभिन्सले सानो सङ्ख्या पाउँछ भने ठुलो प्रोभिन्सले ठुलो सङ्ख्या पाउँछ।
ठुलो नम्बर पाउने हो।
जस्तो अन्टेरियोको हकमा अराउन्ड 14,500 पिआर दिने कुरो छ। अब तपाईँ नोभा स्कोसिया जानुभयो, न्यू फाउन्डल्यान्ड जानुभयो भने 2500, 3,000, 4,000 मात्रै कोटा हुन्छ पिआरको।
सानो नम्बर छ नि त।
अब भनेपछि डेफिनेटली पिआरको कोटा पनि कम भयो। त्यसो हुँदा त्यहाँ कम्पिटिसन पनि अलि हुन्छ, होइन।
रह्यो नै।
अनि अब सानो प्रोग्राम, सानो पिएनपीमा चाहिँ तपाईँ कस्तो हुन्छ भने सानो प्रोभिन्समा चाहिँ पिआर प्रोग्रामै कम हुन्छ।
पपुलेसनको आधारमा।
जस्तै यहाँ अहिलेको सन्दर्भमा हेर्ने हो भने अन्टेरियोमा एकदमै धेरै पिआर प्रोग्राम छ, होइन। Express entry, non express entry गरेर टन्नै प्रोग्रामहरू छ। हुन त अब
ती चाहिँ रिजनलतिर जाने भयो कि कसरी जोड्नुहुन्छ रिजनल प्रोग्रामहरू चाहिँ अब?
त्यसमा यस्तो छ, त्यसमा यिनीहरूले प्रोग्राम कसरी डिजाइन गरेको छ भने अन्टेरियोको सन्दर्भमा मैले कुरा गर्छु ल तपाईँलाई, किनभने हामी अन्टेरियोमा छौँ। अन्टेरियोमा चाहिँ तपाईँको एक्सप्रेस इन्ट्री र नन एक्सप्रेस इन्ट्री गरेर छुट्याएको छ।
दुईवटा प्रोग्राम।
एक्सप्रेस इन्ट्रीभित्र तपाईँको स्किल ट्रेड भन्ने छ, फ्रेन्च स्पिकिङ भन्ने छ अनि ह्युमन क्यापिटल भन्ने छ। यो एक्सप्रेस इन्ट्री अन्तर्गतको तिनवटा प्रोग्राम भयो। अब नन एक्सप्रेस इन्ट्रीमा जानुभयो भने मास्टर ग्रेजुएट भन्ने छ, त्यसपछि गएर तपाईँको चाहिँ पिएचडी स्ट्रिम छ, त्यसपछि गएर चाहिँ इन्टरनेसनल स्टुडेन्ट स्ट्रिम छ। यो चाहिँ फरेन वर्क के अरे चाहिँ इम्प्लोयर जब अफर स्ट्रिम अन्तर्गतको हो यो चाहिँ। अब तपाईँको चाहिँ फरेन वर्कर स्ट्रिम छ, इन्टरनेसनल स्टुडेन्ट स्ट्रिम छ अनि इन डिमान्ड छ भनेपछि पाँचवटा चाहिँ नन एक्सप्रेस इन्ट्री छ। योभन्दा बाहेक पनि अरू प्रोग्राम भनेको रेडी भन्ने प्रोग्राम छ, त्यो चाहिँ पाँचवटा सिटीमा लाग्छ। त्यसपछि अर्को छ आरसिआइपी भन्ने छ, रुरल कम्युनिटी इमिग्रेसन पाइलट।
प्रोग्राम अर्को।
भनेपछि अन्टेरियोमा त तपाईँको त धेरै नै प्रोग्राम छ। त्यही भएर विद्यार्थी भाइ बहिनी कन्सल्टेसनलाई आउनुहुन्छ, म न्यू फाउन्डल्यान्ड जाउँ भन्नुहुन्छ, नोभा स्कोसिया जाउँ भन्नुहुन्छ। मैले जहिले पनि के भन्छु भने तपाईँ जुन प्रोभिन्समा आएर पढ्नु भएको छ त्यो प्रोभिन्स तपाईँको लागि फाइदाजनक हुन्छ, किनभने तपाईँले त्यहाँ पढेको पोइन्ट्स पनि आउँछ, होइन। अनि लामो समय बितिसकेपछि तपाईँको त्यहाँ एक खालको कनेक्सन पनि बन्छ।
हुन्छ।
र एकदमै इम्पोर्टेन्ट कुरो अहिले मैले तपाईँलाई जोडेँ यहाँ यो भन्दै गर्दा प्रोभिन्सको, रिसेन्टली 2-4 दिन अगाडि मात्रै क्यानाडा सरकारले, फेडरल गभर्मेन्टले के भन्यो भने अब यो प्रोभिन्सियल एप्लिकेसनहरू हेर्ने जिम्मा चाहिँ तिमीहरूको भयो। अब हामी यो काँधबाट यो जिम्मेवारी हटाउँछौँ, होइन।
भर्खर अनाउन्स गरेको छ। हटाउँछौँ
अब हामी दोहोरो दुई लेभलको एसेसमेन्ट गर्दैनौँ एप्लिकेसनको।
गर्दैन भनेर नयाँ अनाउन्समेन्ट गरेको छ।
अब जो जो मान्छे तपाईँको प्रोभिन्सबाट पिआर एप्लाई गर्छन् तिमीहरूले हो, अब तिमीहरूले नोमिनेसन सर्टिफिकेट दिइसके पछाडि चाहिँ हामी फर्दर एसेसमेन्ट गर्दैनौँ, approve गरिदिन्छौँ।
जसले रिफर गरेको त्यसलाई एक्सेप्ट गर्ने हो। गर्दैन। That's good news होइन?
Good news. अब यो राम्रो के अर्थमा हो भने यसले एक त प्रोसेसिङ टाइम छोट्याउन सक्छ। अहिले त 18-20 महिना लागिरहेछ प्रोसेसिङ टाइम पनि, यसले त्यो छोट्याउँछ। अर्को कुरो भनेको एक लेभलमा एसेसमेन्ट भइसके पछाडि ढुक्क भइयो नि त, अब नोमिनेसन सर्टिफिकेट आइसके पछाडि त हो।
सक्यो, ढुक्क भयो। प्रोभिन्सबाट आइसकेपछि त्यो अब ढुक्क भएर बस्न सक्यो।
अब प्रोभिन्सले दुईवटा कुरा चाहिँ अलि अलि स्ट्रिक्टली हेर्न सक्छ। एउटा इन्टेन्सन टु रिसाइड, यो जो मान्छेलाई हामी पिआर दिँदैछौँ यो मान्छे यहाँ बस्छ कि बस्दैन पिआर लिइसकेपछि, एकदमै इम्पोर्टेन्ट कुरो हो, किनभने धेरै मान्छे स्विच गर्छ। जस्तै अहिले तपाईँले भन्नुभयो सानो प्रोभिन्स किन जाने, पिआरको लागि जाने।
अब भोलि पिआर हुने बित्तिकै भागिदियो भने के गर्ने?
टोरन्टो आउला अथवा कहीँ जाला।
होइन, भागिदियो भने के गर्ने? फेरि त्यहाँ त त्यो समस्या जिउको त्यो नै भयो, फेरि मान्छे ल्याउनु पऱ्यो प्रोभिन्सलाई।
फेरि अर्को मान्छे ल्याउनु पऱ्यो।
अब यो नयाँ नयाँ डिरेक्सनतिर जाँदैछ प्रोभिन्स। यो भनेको अर्थ चाहिँ अब यसले प्रोभिन्सले के गर्न सक्छ भने त्यो मुभमा रेस्ट्रिक्सन गरिदिन सक्छ।
ओके, सर्टेन पिरियड, let's say 4 years, 5 years.
बस केही समय मैले तिमीलाई पिआर दिएँ, तिमीले पनि त हामीलाई केही दिनु पऱ्यो, होइन?
त्यो पऱ्यो त सर्टेन इयर त उसले त अब क्याप बनाउन सक्छ।
हो नि, राइट, एक्ज्याक्टली। पिआर लिएको भोलिपल्ट भाग्ने होइन नि त।
भाग्यो भने त म जस्तो उसमा चाहिँ धेरै चाहिँ नर्सिङ प्रोग्रामहरू जुन क्युबेकमा आइरहेको थियो फ्रेन्चको लागि भनेर, त्यहाँ क्वालिफाई भएर त्यहाँ ल्यान्ड नभइकन ओन्टारियो ल्यान्ड भएको छन्, होइन?
यहाँ फेरि मलाई समस्या भयो। हो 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 बाहिर हो भाषण हो। अब यो प्रोग्रामले एउटा नयाँ डिरेक्सन चाहिँ के हुनसक्छ भन्दाखेरि वास्तवमा त्यो प्रोभिन्सलाई एकदमै चिटिङ काम भएको छ क्या। यो चाहिँ एकदमै सही काम गर्यो भन्छु मैले चाहिँ, किनभने सानो सानो प्रोभिन्स जाने, त्यहाँ बस्ने, काम गर्ने, पिआरले नै भागिहाल्ने।
पिआर भएको भोलिपल्ट हिँड्ने।
अब त्यो बिचरा त्यो प्रोभिन्स त जेको त्यहीँ जहिले पनि समस्या
अझ त के छ नि, त्यहाँ पिआर एप्रुभ हुन्छ अनि अर्को प्रोभिन्स गर्ने अनि पिआर चाहिँ बरु लिने पछि असो गरेर जाने, त्यो पनि गरे।
हो हो
त्यो इलिजिबल भएर एप्लाई गरेकै समयमै छोडेका पनि धेरै दृष्टान्तहरू हामीसँग छन्।
हो हो छ, हो छ। त्यसले गर्दाखेरि अब दुईवटा कुरा प्रोभिन्सले अलिक स्ट्रिक्टली एसेसमेन्ट गर्ने भयो। एउटा इन्टेन्सन टु रिसाइड, यो मान्छे यहाँ बस्छ कि बस्दैन, लङ टर्म बस्छ कि बस्दैन। दोस्रो कुरो यो मान्छे बसेर इकोनोमिकली ऊ इस्टाब्लिस हुन सक्छ कि सक्दैन।
सक्सेस
अब तपाईँ इकोनोमिकली इस्टाब्लिसै हुन सक्नु भएन भने तपाईँलाई एउटा आधार चाहिँ बन्छ तपाईँ मुभ हुने। नभए हरेक पिएनपी एप्लिकेसनमा एउटा फर्ममा साइन गराउँछ तपाईँलाई, इन्टेन्सन टु रिसाइड, म यही प्रोभिन्समा बस्छु र यही प्रोभिन्समा मैले जानेको सिप यहाँ कन्ट्रिब्युट गर्छु, यहाँको इकोनोमीलाई सपोर्ट गर्छु भने हुन्छ।
सो कन्ट्रिब्युट गर्छु र सपोर्ट गर्छु भनेर कमिटमेन्ट गर्नु पऱ्यो।
अब एउटै कुरो के छ भने चार्टरको राइट्सको कारणले गर्दाखेरि अहिलेसम्म त्यो गरेको देखिया छैन, होइन? किनभने फ्रिडम टु मुभ भन्ने जुन राइट छ, चार्टरको राइट, होइन?
मुभ छ फेरि क्यानाडा फेरि स्पेसल्ली।
तर चाहिँ अब बिस्तारै यसमा पनि अङ्कुशी लाग्न सक्छ। अब जो कोही यदि पिएनपीबाट पिआर भएका छन् भने उहाँहरूलाई फ्युचरमा यो रेस्ट्रिक्सन्स हुनसक्छ यसले।
Thank you Vinodji, तपाईँले एकदमै इन्फर्मेटिभ र धेरै जानकारीमूलक सूचना जानकारीहरू चाहिँ हाम्रा दर्शक श्रोतालाई तपाईँले बताइदिनु। Thank you so much. Before to conclude, do you wanna add something? होइन, केही मैले कुरा छुटेका छु ताकि अडियन्सहरूलाई तपाईँले क्लियरिफाई अथवा थप प्रश्न पार्न सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ, जेमा चाहिँ हामी नेपाली कम्युनिटी खास गरी स्ट्रगल गरिरहेछ।
हजुर,
तपाईँले अहिलेको कन्भर्सेसनबाट बुझ्यो भने भिजिटर पनि ठुलो होइन, अहिले आएका इन्टरनल स्टुडेन्टहरूलाई चाहिँ बढी च्यालेन्जिङ छ इन टर्म्स अफ पर्मानेन्ट रेसिडेन्सको पाथवे फाइन्ड गर्नको लागि।
मैले के भन्छु भने हाम्रो कम्युनिटीमा भएका जति पनि विद्यार्थी भाइ बहिनी हुनुहुन्छ अथवा जो वर्करहरू हुनुहुन्छ, काम गरिराख्नु भएको छ, होइन, कन्सल्टेसन लिनको लागि तपाईँले नहिचकिचाउनुहोस्, होइन? तपाईँले 100, 150, $200 तिर्नु होला, तर that is worth तपाईँको लागि चाहिँ, किनभने तपाईँ भोलि प्रोग्राम बिग्रिसकेपछि, एप्लिकेसन बिग्रिसकेपछि जब तपाईँ कन्सल्टेन्ट कहाँ जानुहुन्छ, लयर कहाँ जानुहुन्छ, कतिपय अवस्थामा हामी त्यो फिक्स गर्न नसक्ने अवस्थामा पुगिसकेका हुन्छौँ, होइन? त्यस कारणले गर्दाखेरि तपाईँले कुनै मुभ गर्नुभन्दा अगाडि, कुनै चिज डिसाइड गर्नुभन्दा अगाडि इमिग्रेसनको कन्टेक्समा चाहिँ तपाईँले त्यो सल्लाह लिएर मात्रै गर्नुहोस्। अनि अब बजारमा अब यो टिम हर्टनमा पनि सल्लाहकारहरू धेरै भेटिन्छ, होइन? अनि तपाईँको चाहिँ एकदम भेटिन्छ।
म्याकडोनल्डमा भेट्छ सक्छ।
अब तपाईँले आफैले छान्नु पऱ्यो सल्लाह कोसँग लिने, होइन, कुनसँग लिँदा चाहिँ सही हुन्छ भन्ने, किनभने हामीले दिने सल्लाह भनेको लिगल हुन्छ तपाईँलाई, होइन? त्यो कारणले गर्दा त्यो सल्लाह लिनु होला। अनि अर्को कुरो भनेको अब पिआरको सन्दर्भमा फ्रेन्च तपाईँले साइडमा लानै पर्छ, किनभने नेक्स्ट 3 इयर्सलाई फ्रेन्चको एलोकेसन हेर्ने हो भने यो 2026लाई 9.5% एलोकेसन छ पिआरको लागि, नेक्स्ट इयर 10.5% छ, होइन? अनि अर्को 2028मा पनि छ तपाईँको, बढ्दो छ। त्यस कारणले गर्दा फ्रेन्च नसिकी भएन, तपाईँले फ्रेन्च मेहनत गर्नुहोस्। तपाईँ भर्खर विद्यार्थी भएर आउनु भएको छ भने सुरु गर्नुहोस्, आज नै, आजै सुरु गर्नुहोस्। तपाईँ वर्क पर्मिटमा गइसक्नु भएको छ भने सुरु गर्नुहोस्, होइन? अर्को कुरो, यदि तपाईँले सर्टिफिकेट अफ क्वालिफिकेसन लिन मिल्छ तपाईँको अकुपेसनले, तपाईँले पढेको विषयले, तपाईँले गरिरहेको कामले भने सिओक्यू भन्ने हुन्छ, त्यो लिनुहोस्। त्यसले तपाईँलाई 50 पोइन्ट्स दिन्छ, होइन? त्यो 50 पोइन्ट्स तपाईँको प्रोफाइलमा एड भयो भने तपाईँको पिआरको लागि त्यसले एकदमै सहज बनाउन सक्छ।
त्यो चाहिँ अकुपेन्सीको क्षेत्रले प्रोभाइड गर्ने सर्टिफिकेट हो।
अकुपेसनको आधारमा हो, जस्तो तपाईँ कुक हुनुभयो भने कुकले सिओक्यू गर्न पाइयो, होइन? प्लम्बर भयो भने अब यो खालको चाहिँ छ।
स्योर
अब त्यो चाहिँ स्किल ट्रेडहरू रिलेटेड हो, त्यो चाहिँ स्किल ट्रेड रिलेटेड कोही हुनुहुन्छ भने उहाँहरूले लिँदा हुन्छ, नगरिकन पनि काम गरिराखेका हुन्छ, होइन? कतिपय ठाउँमा म्यान्डेटरी छैन, तर भयो भने तपाईँलाई पोइन्ट्स आउँछ।
पोइन्ट आउने भयो।
त्यो गर्दा अब इङ्ग्लिस ल्याङ्ग्वेजको प्रोफिसियन्सी बढाउनु पऱ्यो, होइन? कम्तीमा पनि 8777, म यो चाहिँ म्याजिक नम्बर भन्छु, होइन? 8777ले तपाईँलाई राम्रो पोइन्ट्स बुस्ट गर्छ एक्सप्रेस एन्ट्रीमा। त्यस कारणले गर्दा त्यसलाई पनि तपाईँहरूले प्राथमिकतामा राख्नु पऱ्यो, ध्यान दिनु पऱ्यो। अनि इमिग्रेसन भनेको टेस्ट एन्ड ट्रायल गर्ने चिज होइन।
किनभने तपाईँले कुनै एप्लिकेसन गरेर इन्फर्मेसन पठाइसकेपछि त्यो डिजिटल्ली फुटप्रिन्टमा रहन्छ उनीहरूको।
त्यसलाई मोडिफाई गर्न, रिमुभ गर्न you cannot do.
तपाईँले जतिसुकै गर्नुहोस्, त्यो तपाईँको Time and again आउँछ त्यो। र उनीहरूले पिआर एप्लिकेसन गर्दाखेरि यो क्यानाडा सरकारले एउटा कस्तो छ भने, एउटा ट्र्याप नै भन्छु मैले यो चाहिँ, तपाईँले जति पनि टेम्पोररी प्रोग्रामहरूमा एप्लाई गर्नुहोस्, खासै त्यति धेरै इस्यु हुँदैन। तर जब तपाईँ पिआर एप्लाई गर्नुहुन्छ अनि उसले त्यो इनिसियल एप्लिकेसनदेखि सबै खोतलेर हेर्छ।
हेर्छ।
अनि त्यो प्रत्येक एप्लिकेसनमा भएका इन्कन्सिस्टेन्सीहरू के के प्रब्लम छ होइन, त्यो सबै उसले उनीहरूले निकालेर हेर्छ।
भेट्यो भने
अब अहिले त झन् तपाईँको एआई इन्ट्रोड्युस भएको छ, एआई युज गर्न थालेको छ होइन, उसलाई त मिनट सेकेन्ड पनि लाग्दैन त्यो निकालेर फिगर आउट गर्नलाई।
लाग्दैन त्यो फिगर आउट गर्नलाई।
त्यस कारणले गर्दाखेरि टेस्ट एन्ड ट्रायल नगर्नुहोस्। कन्सल्टेसनको क्रममा विद्यार्थी भाइ बहिनीसँग भेट हुन्छ, उहाँहरूले मैले चारवटा बनाएँ, पाँचवटा बनाएँ एक्सप्रेस इन्ट्री भन्छ, त्यो खेल्ने चिज होइन त्यो होइन। चारवटा पाँचवटा एप्लिकेसन बनाउनु भएको छ, हाल्नु भएको छ, झिक्नु भएको छ, हाल्नु भएको छ, त्यो त त्यहाँ त त्यो ध्वस्तै भइसक्यो त्यो एप्लिकेसन होइन, अँ मेस्टअप भइसक्यो।
सक्यो। It's worse, मेस्ड भइसक्यो।
त्यस कारणले गर्दा भोलि पिआर फाइल गर्ने बेलामा IT आयो भने त्यो पाँचवटा खोलेर हेर्छ उसले, के के गरेको थियो, के के हालेको थियो भनेर। यो कारणले गर्दाखेरि चाहिँ जानेर बुझेर मात्रै गर्नुहोस् जे गर्नुहुन्छ, नबुझिकन नखेल्नुहोस् एप्लिकेसनमा। त्यसले गर्दा भोलि तपाईँ आफैलाई अप्ठ्यारो हुन्छ होइन। अनि अब यो अर्को एकदमै महत्त्वपूर्ण कुरो अकम्पनिङ र नन अकम्पनिङ जुन यो पिआरको लागि भनेर गरिन्छ, मैले केही यो कन्सल्टेसनको दौरानमा आएको कुराहरू एड्रेस गर्न खोजेँ यो लास्ट मिनटमा। तपाईँ स्पाउस क्यानाडामा हुनुहुन्छ, तपाईँ सँगै दुवैजना सँगै बसिराख्नु भएको छ र आएर वर्क पर्मिटमा आउनुभयो, फेरि एक्सटेन्सन गर्नुभयो, भिजिटर रेकर्ड हाल्नुभयो, हर चिज प्रयास गर्नुभयो तपाईँले आफ्नो स्पाउसलाई आफूसँग राख्नुको लागि। अनि पिआर फाइल गर्ने बेलामा चाहिँ मेरो श्रीमान चाहिँ मसँग रहँदैन अथवा मेरो श्रीमतीले पिआर लिँदैन भनेर एप्लाई गर्नुभयो भने तपाईँलाई ठुलो समस्या हुन्छ होइन। यो नन अकम्पनिङ नगर्नुहोस्, राख्नुहोस् होइन। कि तपाईँसँग त्यस्तो बलियो आधार हुनु पऱ्यो, कारण हुनु पऱ्यो तपाईँको श्रीमान फर्केरै जान्छ भन्ने होइन।
रहँदा जान्छ भन्ने।
यदि छैन भने तपाईँ एकपछि अर्को प्रयास, त्यसो गर्दाखेरि पोइन्ट्स बढ्छ तपाईँको।
के नराख्नुको कारण के जस्तो लाग्यो तपाईँलाई?
सिङ्गल हुँदा र दुवैजना हुँदाखेरि पोइन्ट्स विभाजन हुन्छ तपाईँको। अब त्यो पनि कस्तो हुन्छ भने स्पाउस पनि तपाईँको इक्वली कम्पिटेन्ट भयो भने स्पाउसको तिनवटा कुरा एक्सप्रेस इन्ट्रीमा जोडिन्छ। एउटा ल्याङ्ग्वेज प्रोफिसियन्सीको कुरा भयो, एउटा तपाईँको एजुकेसनको कुरा भयो, अर्को भनेको केनेडियन वर्क एक्सपिरियन्स हो। यही तिनवटा कुरा जोडिने हो। यो तिनवटा कुरामा यदि तपाईँको स्पाउस पनि कम्पिटेन्ट छ भने राख्दा भयो, छैन भने नराख्ने। तर नराख्ने पनि कन्डिसन हेर्नु पऱ्यो। तपाईँहरू सँगै हुनुहुन्छ नराख्न पाउनु भएन तपाईँले, र राख्नु भएन भने तपाईँलाई भोलि मिसरिप्रेजेन्टेसन आउन सक्छ।
आउँछ।
धेरैको आइरहेको छ अहिले। म कहाँ गएको हप्ता मात्र तिन चारवटा कन्सल्टेसन आयो, जसमा चाहिँ कुनै कन्सल्टेन्टले भन्यो, कुनै साथीले भन्यो, मैले गर्दै मलाई त अहिले यो पिएफएल आयो।
भन्यो।
पिएफएल भनेको प्रोसिड्योर फेयरनेस लेटर, कि रिफ्युज गर्नुभन्दा अगाडि आइआरसिसी अफिसरले चाहिँ ल मलाई कारण खोला, कारण हो माग्छ, जस्टिफाई गर्नु भन्छ होइन।
एउटा चाहिँ क्ल्यारिफिकेसन क्ल्यारिफिकेसन अथवा जस्टिफाई गर।
त्यो आउनु भनेको चाहिँ ऊ लगभग लगभग अब एप्लिकेसन क्यान्सल गर्न रेडी भएको मान्छे चित्तबुद्ध भएन भने उसले एप्लिकेसन रिफ्युज गरिदिन्छ होइन।
फ्ल्यागमा भएको मान्छे हो, रिजेक्ट गर्छ।
त्यो कारणले गर्दा यस्ता कुराहरू हुन्छन्, बुझ्न जरुरी छ, नबुझिकन नगर्नु होला होइन। र त्यस्तो कन्फ्युजन छ भने सरसल्लाह लिने ठाउँमा जानु, सल्लाह लिनुहोस्, जो कोही कहाँ गए पनि भयो, तर एउटा लिगल रिप्रेजेन्टेटिभ कहाँ जानुहोस्, गएर सल्लाह लिनुहोस्। $100 तिरेर तपाईँले त्यो सरसल्लाह लिनुभयो भने तपाईँलाई पिस अफ माइन्ड हुन्छ होइन, बाटो क्लियर हुन्छ, अब प्रिपरेसन कसरी गर्ने, के गर्ने भन्ने कुरो थाहा हुन्छ,
त्यसो भयो बाटो क्लियर पनि पिआरको भन्ने कुरा एडभान्समै थाहा भयो, ताकि समय इनफ हुन्छ। Thank you so much for your information and timing, really appreciated.
हस्, no problem, thank you so much for having.
दर्शक श्रोता सबैलाई फेरि पनि धन्यवाद। हाम्रो च्यानल लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र उहाँले भने जस्तै, विनोदजीले भने जस्तै इमिग्रेसन सम्बन्धी कुनै पनि तपाईँलाई चाहिँ जानकारी चाहियो भने चाहिँ उहाँलाई कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। उहाँको चाहिँ व्हाइट बुनी इमिग्रेसन कन्सल्टेन्ट र हामी यहाँ पनि राख्नेछौँ। उहाँलाई चाहिँ गुगलै गरे पनि भेटिनेछ। अरू जो कोहीलाई पनि गर्न सक्नुहुन्छ हाम्रो नेपाली कम्युनिटीमा। तपाईँलाई जो नाम सजिलो हुन्छ, जो चिनेको हुन्छ, जसले रिफर गरेको हुन्छ, तपाईँको क्यानाडाको बसाइ, क्यानाडाको चाहिँ तपाईँको चाहिँ पिआरको पाथ क्लियर बनाउनुहोस्, पिस अफ माइन्डमा बढ्नुहोस् र राइट पाथमा हिँड्नुहोस्। धन्यवाद, नमस्ते।